Are you ready, guys?
Yes.
All right then. What's up, guys? Welcome back to the channel. Guff Gaaf episode 7 है गाइजहरू, सरी 7 है होइन। आज हाम्रोमा हुनुहुन्छ होइन Samundra Shrestha from Malta and Pokhara from, and here is our guys Lambu, Anmol, Pun Magar from Malta and Butwal.
Butwal Batauli.
Yeah, this is our Jaren Miku from Malta and Pokhara. Me, guys, you know very well where I am from. Pokhara Ram Bazar, all right?
Cheers.
ल।
Cheers, mate.
मजै भएन।
यस्तो
बिहान the scene मलाई पनि भनिदेऊ नि त। अनि होइन, यो त पछाडि हल्का हल्का बोल्न केही हुन्छ नि।
होइन, भएन त।
भयो कि सुरु गरौँ, केही नि हुन्न।
कहाँ तिमीले अनि ब्याकको अनि आएको आएको गऱ्यो भने त अनि कहाँ हुन्छ त अनि?
यसको लागि त टपिक चाहिँ अब कुनै के तगडा पर्ला जस्तो छ यार।
यस्तो हो गाइजहरू होइन, आज धेरै पछाडि भन्नाले रेगुलर त आएको छैन पोडकास्टहरू होइन, टाइम टु टाइम हाम्रो 7 एपिसोड भइसकिसक्यो है योसँग चाहिँ होइन।
सात।
अनि हामीले धेरै कुराहरू पनि भनेको छौँ क्या माल्टाको बारेमा, एज अ के के गऱ्यौँ र प्रोसेसहरूदेखि सबै भनिसकिसक्यौँ। आज चाहिँ हाम्रो गफ गाफ चाहिँ के हुन्छ भन्नाले आफ्नै आफ्नै ठाउँको बारेमा हुन्छ, के हो, कसो, कसरी आयौँ, प्लस के थियो पहिला नि जिन्दगी हाम्रो र अहिले हाम्रो जिन्दगी कस्तो छ होइन।
ओके।
हाम्रो जिन्दगी त कस्तो छ होइन सबैलाई थाहा नै छ होइन लगभग लगभग, तर कस्तो थियो हाम्रो पुरानो जिन्दगी क्या, जब हामी आफ्नै गाउँठाउँमा थियौँ प्लस सिटीमा थियौँ होइन, त्यो हो क्या। के छ भन्नु गाइजहरू? अनमोल के छ आफ्नो ठाउँको बारेमा थोरै भन्नु न त।
मेरो त दामी बब्बाल थियो लाइफ चाहिँ बुटवलमा चाहिँ। बुटवलको चिसो हावा, सुनौली बजार विकेन्डमा एभ्री टाइम, त्यसपछि लागेर एट नाइट सेकुवा कफी अनि केटाहरूसँग गफ गाफ त्यहाँ चाहिँ फेरि।
भन्नाले तिमीले चाहिँ स्टल राखेको थियौ के होइन?
त्यो स्टल त थिएन, तर चाहिँ मेरो रेस्टुरेन्ट चाहिँ थियो है, नुवाकोट जाने बाटोतिर।
आइ हो र? ल, नुवाकोट हाम्रो गाउँ त हो त।
हो र? त्यो अर्को नुवाकोट हो कि फेरि मेरो गाउँको फेरि दुईवटा नुवाकोट छ फेरि, काठमाडौँको नुवाकोट होइन, बुटवलको नुवाकोट।
हो र? तिमीले नि उस जस्तै होला क्या त्यो चितवनमा के अरे उस ओपेरा लिएर आयो, युकेको ब्रिज लिएर आयो जस्तै होला क्या तिम्रो।
ए अहिले नयाँ उपरा त्यस्तै भनौँ, त्यहाँ पनि त्यस्तै थियो सेम।
त्यो म त अब फोटोग्राफर थिएँ। लास्ट मेरो गर्न त मैले धेरै ठाउँमा गरेँ, लास्टमा चाहिँ किङ्स लन्चमा गएर छोडेँ। मेरो 6 वर्षको यात्रा किङ्स लन्चमा समाप्त भयो केही सानो कारणले गर्दाखेरि। तिमीले चाहिँ के गर्थ्यौ बरु?
मेरो त यस्तै थियो हेर केटा हो होइन, त्यही अब साथीभाइसँग डुल्ने खाने होइन टाइप्सको, कलेज पनि ड्रप अप भइहाल्यो होइन टाइममै होइन, हुने बित्तिकै अब त्यही त हो नि, ठेकापट्टा प्लस अब रमाइलो टाइप्स, बेलुका बेलुका भयो भने चिरिप चिरिप होइन, त्यस्तै थियो नि त केटाहरूको लाइफ त। हाम्रो त कस्तो हुन्छ, केटीहरूको पो प्लानिङ स्यानिङ हुन्छ, हाम्रो त त्यस्तो थिएन क्या, बेलुका भयो junction, time to time junction होइन, त्यस्तै थियो।
त्यो जक्सन त सबैको हुन्छ। अब त्यसको त अब त्यो त पहिल्यै सानै उमेरबाट यहाँ आएको होइन। तर एउटा कुरा के भयो भन न, हामी यत्रो गऱ्यौँ, एपिसोड पनि यत्रो बनायौँ होइन, हामी यत्रो एक वर्षै लगभग सँगै भयौँ, तर कसैले कसैलाई यस्तो बारेमा सोधेको थिएन नि।
कस्तो के भयो त्यो त हो।
बल्ल आजै खुल्यो नि, हो कि होइन?
हो, सँग सोधेको थिएन है, थाहै थिएन कसैलाई पनि के गर्थ्यो।
के गर्थ्यौ होइन, के सबलाई आफ्नो घरको उ केही कसले केही भन्ने थिएन नि त, यहीँ बल्ल थाहा भयो।
तर यस्तो हो नि त फेरि मैले एज पर थोरै थोरै बारेमा तिम्रो बारेमा सुनेको थिएँ होइन, तिमी लगभग
मैले नि अब तिमीले सुने जस्तो मैले नि सुनेको, अब हाम्रो नाम नतोकम भनेको थियो त, के भन्छ अरे ठेक्कापट्टा त हो तर पछाडि त्यो ढोका खुल्ने टाइप्सको त्यो त सुनेको सुनेन।
होइन ठिकै हो, यो पनि होइन, उसको भन्दा पनि ठिकै हो, ठिकै छ होइन।
होइन सुनेको छ
फर्स्टमा आफू थिएन, पछि ठेकापट्टा होइन दाइहरूले गर्थ्यो, प्लस हामी ब्याकबोन थियौँ, त्यही टाइप्सले हिँडेको थियौँ।
होइन, त्यो चाहिँ साँच्चैको हो कि होइन? आज चाहिँ खुल्लाउनु पऱ्यो नि।
त्यो त होइन, त्यस्तो होइन, त्यस्तो होइन, खुल्ला होइन। तर तिम्रो पनि बारेमा सुनेको थिएँ नि त मैले। अब तिमी त अब नायकी जस्तो, अब होइन पोखराको लगभग लगभग लेक साइडको नायकी जस्तो क्या भन्नाले अब जस्ट अब बिहे गर्नु पर्यो भने त्यहाँको केटीहरू मिकुलाई, जेडन मिकुलाई सोध्नु पर्थ्यो अरे भन्ने टाइप्स आएको थियो कुरो चाहिँ, के यो सत्य हो?
कस्तो नाइकी हो।
होइन, 80% जनाले होइन जेडन मिकु हातबाट हक्कडी लगाएको थियो अरे।
फेरि गोलकप्पा टाइपको कुरा हो। गोलकप्पा है, गोलकप्पा।
गोलगप्पा त
गोलगप्पा
ल ल गोलगप्पा ल।
गोलगप्पा।
अब हामीले सोधिहाल्यौँ, समुद्र श्रेष्ठको बारेमा सोधौँ न त।
के
अब उसको कलेजदेखि के गर्यो नि त? डाइरेक्ट त आएन होला नि त माल्टा, के स्पेन्ड त गर्यो होला नि त।
अँ यार।
अन्त त्यो अवधिमा के गर्यो त अनि?
होइन, मेरो त कति 10 10 ए होइन 12 दिएर रिजल्ट कुर्दा कुर्दै होला सायद, रिजल्ट कुर्दै थिएँ। ठ्याक्क रिजल्ट कुर्ने, रिजल्ट नि अब रिजल्ट मात्रै हो भन्ने कुरेर अनि त्यो बेला अब ए माल्टा भन्ने त्यो एउटाना चिनेकोले नाम यसो खोलाइदिएपछि घरबाट ल त नि घरमा त के हो हुन्छ र भन्ने भएर गरेर छोड्यो। त्यहाँपछि चाहिँ हाम्रो ठ्याक्कै कलेजको केटाहरूको, हाम्रो चाहिँ कलेज पढ्ने हामी सबै केटाहरूको चाहिँ सोचै के थियो भने ठ्याक्क 12 दिइसकेपछि चाहिँ जोस नेपाल सकेसम्म नेपाल चाहिँ पुरै घुमेर भ्याउने भन्ने प्लान थियो हामी। त्यही उसमा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यत्तिकै एक दिन कुन हाम्रो त्यो हलको बिन्दावासिनी हल हो, ठ्याक्क फिल्म हेर्दा हेर्दा फोन आयो, किन होला बाहिर, अनि उठाउनु मिल्दैन अब हलमा त मिल्दा हुन्छ। अनि पछि हाफ टाइममा अनि फोन हानेर के भयो भनेर वर्क पर्मिट आयो भने अब फेरि कस्तो भने रिजल्ट नि आयो होइन, पास पनि भयो होइन। अनि केटाहरू सबै अब ब्याचलर जोइन, अनि मलाई नि अब सोध्ने भयो केटाहरूले होइन के हो भनेर। मलाई कसैलाई पनि थाहा थिएन, फेरि मैसँग हिँड्ने केटाहरूलाई पनि थाहा थिएन कि मैले यहाँ गरेर आएको छ भन्ने। किनभने मैले पनि त्यो सिरियस पाराले गरेको पनि थिएन कि म त भयो हुन्छ नभयो भने भर्खरकै यार बल्ल त 12 दिएर बसेछ भन्थ्यो। अनि त्यहाँ आएपछि भइहाल्यो। अनि भएपछि अनि म केटाहरूसँग अलिकति भेटघाट कम गराएँ, किनभने म अब त्यो बेला फेरि अहिले पो काठमाडौँमा भिजा लाग्ने सिस्टमहरू सजिलो छ, पहिला फेरि काठमाडौँमा भिजै लाग्दैन थियो नि त, दिल्ली जानु पर्थ्यो नि त।
इन्डिया जानु पर्छ।
अनि दिल्ली गयो अनि आयो। त्यहाँपछि त्यही दिल्ली गएर आउँदा आउनु ठ्याक्क भिजा लागेको मेरो कहिले थियो भने भिजा लिएर आएको मेरो कहिले थियो भने ठ्याक्क भोलि दसैँ, ठ्याक्क त्यसको राति त्योभन्दा अघिल्लो रात ठ्याक्क इन्डियाबाट भिजा लिएको, भिजा लागेको पासपोर्ट लिएर आएको थिएँ कि ठ्याक्क दसैँको। अनि उड्ने बेला चाहिँ ठ्याक्क धेरै बसिनँ म, त्यही तिहार हल्का बसेपछि अनि लक्ष्मी पूजाको दिनमा उडेर ठ्याक्क भाइटिकामा त म यहाँ आइसकेको थिएँ। त्यही भएर किन मैले चाहिँ के अरे तिमीहरूले जस्तो त्यो नेपालमा जुन के अरे यो त्यो अब जक्सन सक्सन यहाँ हो भन्ने भयो नि, त्यो चाहिँ मैले कस्तो भयो भने त्यो चाहिँ मेरो धेरै त्यो अन्डर एज हुने बेलै जक्सन सक्सन भन्ने पुग्यो क्या, म त्यो बेलै पुगेँ। यो जुन बेला पुग्न पर्ने थियो त्यो बेला त म यहाँ आइसकेको थियो। त्यहाँसित अनि यस्तै हो अब तिम्रो जस्तो लोदरहरूसँग भेट भयो,
लोदर है गाइजहरू है, लोदरहरू है।
भेट भयो।
All the way from Malta Lodar.
अनि त्यहाँ ब्याकग्राउन्ड मान्छे अर्को लोदर
होइन ए लोदर, ए लोदर केटा हो।
सबैहरूसँग भेट भयो। अनि अहिले चाहिँ अब यही चलिरहेछ।
ए लोदर फेरि
आज चाहिँ हल्का लिटल बिट I'm sick types छु म नि होइन, त्यही भएर यस्तै यस्तै भइरहेछ, यस्तो चलिरहेछ।
यो लोदर नि सिक्छ भने
अब हेर म भोलिको दिन पर्सिको दिन कस्तो हुन्छ थाहा छैन। जस्ट एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने वान बिग विन, अनि चाहिँदैन केही पनि।
थाहा छ त हामीलाई बिग विन 2024मा पनि त्यो बिग विन बर्थडेको अलिकति एक हप्ता अगाडि होइन, अनि फेरि यसपालि पनि बर्थडेको एक हप्ता अगाडिदेखि विन राम्रो थियो फेरि गाइजको होइन। अनि अब त्यही हो। अनि ब्याक टु वे हाम्रो बिहाइन्ड the scene हाम्रो राते दोस्त ह्यासट्याग खजुवा दोस्त होइन, अल the way from Pokhara होइन, अहिले हाल माल्टामा हुनुहुन्छ होइन।
पोखराबाट है।
अरे अनि त्यही हो, सबैको त्यस्तै छ कुराकानी भनेको। अनि आज हामीसँग के छ भने ससेज छ है, ससेज थियो अघिसम्म, अब घटिसक्यो। अब भन्नाले ओनियन रिङ त
ओनियन रिङ पनि
ए खै ओनियन रिङ खै
अब
खै खै।
अलराइट, नो प्रब्लम होइन my friend.
अहिले हाम्रो ब्याक क्यामेरा
ए बिहाइन्ड सिनवाला चाहिँ
बिहान
अब
हाम्रो चाहिँ एसिस्टेन्टले हाल्यो,
अब यहाँ हाम्रो छ गोलगप्पा होइन, गोलगप्पा भन्नाले
बाहिर।
एसिस्टेन्ट भयो म।
एसिस्टेन्ट आजलाई एसिस्टेन्ट चाहिँ
नेपाली पानीपुरी भन्छौँ हामी होइन, इन्डियामा चाहिँ गोलगप्पा भन्छ, something like this, I don't care होइन। अनि कस्तो छ त अनि गाइजहरूलाई यो?
ठिक छ।
कस्तो छ भन्दा पनि मलाई एउटा कुरा सोध्न मन लाग्यो क्या।
भन्नुहुन्छ।
जस्तै अब तिमीले पहिला त तिमी कतार गएको होइन, अनि कतार जानुभन्दा अगाडि तिम्रो लाइक भिजा रिजेक्ट फेलियर टाइप्सको केही भएको थियो कि भएको थिएन टाइप्सको? ए हाम्रो नयाँ आइटम आयो है,
भएको थियो त। अल the way from हाम्रो उता हुनुहुन्छ ह्यासट्याग हाम्रो एके डिके दाइलाई पनि होइन, फ्रम मोरङ है गाइजहरू, बिहाइन्ड the scene
यो चाहिँ हामीलाई मात्रै होला जस्तो है, यो त हामीलाई मात्रै यता यता
यही छ क्या, स्वार्थीपन छ भनेर भन्दिँदैन तर होइन, तर टाइप्समा हामी यस्तो जान्छ फेरि यो
होइन, यो बिरामी मान्छेलाई दिनु पर्ने फर्स्टमा, त्यता गएपछि त्यस्तो हुन्छ।
हाम्रो चाहिँ यो थुक्पा स्पेसल है हाम्रो।
यसो क्यामेराबाट त्यो हटाइदिनु यस्तो
यस्तो गरौँ, यो यस्तो यस्तो गरौँ होइन, यो
बाजु।
भोलि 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 पनि गर्नु पऱ्यो नि।
जस अब खाना आएपछि खानातिर फोकस भन्दा नि
खाना आएपछि फेरि खानामै।
होइन गफमा
मैले के सोधेको थिएँ त्यो गर न।
के थियो अरे, can you repeat the question? यस्तै हो क्या गाइजहरू सिबियुमा होइन साथी, यस्तो हो क्या, एकजना बोल्दाखेरि एकजना बोलौँ न, त्यो हुन्छ क्या।
खाना पाएपछि दिमागबाट उठ्छ क्या सबै कुराहरू।
मैले भनेको जस्तै तिम्रो अब त्यो कतार गर्नुभन्दा अगाडि पनि त अब तिम्रो अर्को राम्रै देश गऱ्यौ होला सुरुमा होइन, त्यो कोही तिमी अब हेर्दा पनि खाइलाग्दो घरकै छौ होइन, तिमीले डाइरेक्ट कतार त गरेनौ होला, त्योभन्दा अगाडि पनि त कुनै देश गऱ्यौ होला, त्यसमा केही रिजेक्सन भएर तिमी लास्ट अप्सन
यस्तो भयो, यस्तो यस्तो फेरि मैले गरेको चाहिँ मलेसिया है फेरि रियल घटना यो चाहिँ होइन, यस्तो हो यस्तो हो, किनकि मलेसिया चाहिँ किन भन्दाखेरि यस्तै थियो क्या, मेरो पनि उता साथीहरू थियो, एकै थालमा खाना खाने होइन, अब भनौँ न नछुट्टिने क्या, अब तिनीहरू क्वालिफाई थिएन, अब म थिएँ अलिकति होइन, अब म तिनीहरूलाई छोडेर त जानु भएन नि टाइप्सको गयो क्या, अब भिजा लाग्ने तिनीहरूको त्यसमै हो, अब आफू पनि जानु पऱ्यो त्यसमै, ट्राई गऱ्यौँ लागेन।
यही सोच लिएर बसेको।
अनि दोस्रोचोटि अपर्च्युनिटी पनि आयो फेरि चेक रिपब्लिक होइन, डेलिभरीको लागि एउटा दुईजना पास भएको थियौँ हामी, जम्मा चारजना गएको थियौँ, दुईजना पास भयौँ, म र एकजना सञ्जय भन्ने थियो, हेर्दैछ भने सञ्जय अहिले हाल दुबईमा पनि छ है होइन। अनि दुईजना हाम्रो गौरव र सुरज थियो, तिनीहरू गौरवले चाहिँ ए गरेर फेरि निस्किदियो क्या, मेन पावरबाट पनि निस्किदियो रिसाएर, खोइ के भयो त्यसलाई अब खोइ भन्नै सकिँदैन, रिसाएर हिँड्यो। अनि हामी पनि एकजना एक ठाउँमा जाने होइन, सँगै जाने नत्र नजाने ट्याक्समा भयो क्या। अनि तर त्यस्तो भएन, कोभिड पछाडि चाहिँ अब मसँग अब
मलाई चाहिँ एउटा कुरा सोध्न मन लाग्यो होइन, अघि उसले भने होइन, के अरे उसले चाहिँ के भने होइन अघि, के अरे केटाहरूको क्वालिफिकेसन थिएन त्यही भएर मेरो चाहिँ थियो अनि मलेसिया हान्नु पऱ्यो रे, तर त्यही मलेसियामा नि रिजेक्ट भयो भने चाहिँ कस्तो खालको
यो चाहिँ गडबड छ, यो चाहिँ गडबड छ, यो कुरामा गडबड।
म यसमा चाहिँ अलिकति चिज खाएँ होइन।
ठिस भन्नाले अब यस्तो
तर तिम्रो यो स्टोरी सुनेपछि चाहिँ Qatar was good for him, अनि
हो।
होइन, यस्तो यस्तो भयो क्या,
माल्टा चाहिँ भेरी भेरी बेस्ट।
माल्टा उसको लागि चाहिँ बेस्ट
कतार पनि होइन यस्तो भयो क्या, कतार पनि म खास चाहिँ भन्नु यहीँ छ यो झोला गाउन यो हाल न।
छैन। खै यसको टाइप्स, यसको टाइप्स के
अनि यस्तो भयो, कतारको कहानी पनि म भनिदिन्छु है। जस्तो अब म कतार भनेको कतार पुलिस भनेर लगेको क्या एज अ वर्ल्ड कपको लागि हामीलाई, तर अनि पत्याउनु पऱ्यो नि, लाने मान्छेले लग्यो, त्यस्तै गरेन
अनि पत्तायो तिमीले चाहिँ
जस तिमीले सोच्ने बेला चाहिँ पुलिस भन्दाखेरि नि मिदी होला टाइप्सको, के तिमी पुलिसै हुन्छु भनेर सोचेको
होइन। यस्तो यस्तो
होइन, म कुरा
होइन होला नि त।
यस्तो यस्तो ए यहाँ
काटेँ। झापाको मान्छे झापालाई चाहिँ बेच्दो रहेछ नि।
को छ यहाँ केटा हो? यस्तो भयो नि त, म भनेन, मैले भने आधा म धरानी हो, आधा म उयो हो क्या झापा हो क्या, त्यही कारणले गर्दा म ठग्छु भयो होला।
होइन, यस्तो हुन्छ क्या, जति म आधा यो आधा ऊ हो आधा पाधा जति गरे पनि लास्टमा जो झापालीपनले चाहिँ झोको चाहिँ छ भन्ने
म यस्तो भयो भने चाहिँ म बोल्दिनँ है फेरि, यो तिन टाइप्समा आउँदैछ क्या यहाँ, मलाई मात्रै आयो क्या यो जस्तो लाग्दैछ फेरि होइन
होइन होइन होइन होइन,
तिमीले नि सोध नि त ल, तिमीले सोध नि त।
कुराहरूमा चाहिँ फेरि।
त्यो भन्न खोजेको होइन, मैले चाहिँ के भन्नु खोजेको होइन, के अरे त्यो पुलिसमा लान्छ भने नि तिमीलाई, पुलिसमा लान्छ, तिमीलाई भन्यो त नि, मैले भन्नु खोजेको तिमीलाई भन्यो त नि होइन, पुलिसमा लान्छ भनेर।
अब होइन एज अ फ्यान
त्यही भएर यस्तो कुराहरूमा चाहिँ नेपाली सबै बस्नुपर्छ है। त्यो एउटा भनेर लान्छ अनि जाने गएर काम गर्ने बेला चाहिँ उसले के काम गरेको अरे, काम चाहिँ के गर्यो अरे त्यहाँ सेक्युरिटी गर्यो हो, त्यस्तो हो क्या फेरि।
सेलरोटी
दुबईको पुलिस भनेको नाम चाहिँ सेक्युरिटी हुन्छ क्या फेरि, त्यो फेरि पुलिसै हो भनेर अब ऊ चाहिँ ऊ जस्तै होइन फस्नु पनि सक्छ फेरि, स्यालेरी यति हुन्छ उति हुन्छ, धन्न उसले त सेक्युरिटी भेटेछ, कतिले त बरु त्यही पुलिस भनेर पनि होइन कुन कुनामा गएर कसको कट्टु पुसिरहेको हुनु पनि सक्छ फेरि।
म उहाँ दुबईमा हुने बेला पनि होइन एउटालाई कार्पेन्टरमा लिएर आएर रहेछ होइन, बिचरा त्यो एडनक पेट्रोल पम्प हुन्छ नि त दुबईमा त, त्यसमा पुरै क्लिनिङ कम्पनीमा क्लिनिङ के आउँदाखेरि त्यो होइन यस्तो गोरो थियो।
त्योहरू नि ख्याल गर्नुपर्छ है।
म नेपाल आउने बेला त्यसलाई लास्ट टाइम भेटेको होइन, कालो भएको त्यो घामले के त्यस्तो जे
पेट्रोल पम्पमा
एउटा टाइममा त एफर्ट पनि डेन्जर कमाउँछ।
स्क्याम हुन्छ क्या।
पैसा चाहिँ कमाइ कमाइ त्यसले चाहिँ।
मेन म चाहिँ के भन्छु भन्दाखेरि मेन पावरको कुरै नसुन्ने क्या। मेन पावरको चाहिँ मेन पावरलाई सिधै भनेको है यो होइन, कसैले नराम्रो सोचे पनि सोचोस् होइन, मेन पावरलाई चाहिँ मेन पावरमा चाहिँ भनेको मैले फ्रड हो क्या यो सब।
मान्छे बेच्न बसेको अरे।
फ्रड हो क्या। मा त्यही शिवलय चोकमा यस्तो स्ट्यान्डर्ड मेन पावर थियो नि त, ग्लोबल भन्ने मेन पावर एकदम एकदम स्ट्यान्डर्ड थियो।
बुझ्यो, त्यो मान्छे ल्याउनेहरू नि सबै फ्रड हो क्या,
मा चाहिँ जुत्तै खोलेर भित्र जान पर्ने होइन, हरेक
you understand?
यस्तो भयो क्या।
कोठा कोठा हुन्थ्यो क्या। तर त्यो धरे मुझे फ्रड निस्क्यो क्या। तर मेन पावर भनेको मुझे फक हो क्या।
त्यही तेरो त्यो बाजेको सेकुवा अगाडिको पनि थियो एउटा, त्यहाँको पनि त्यस्तै माल्टा फ्रडमै पसेको त त्यहाँ।
त्यस्तो।
यो आवाज कसको हो भन्दाखेरि क्यामेरा पछाडि अघि नै भनिसकेँ होइन, त्यही हाम्रो खन्चुवाको हो।
यो चाहिँ हाम्रो खन्चुवा।
आज अलि
म खाँदैछु है।
ब्याकग्राउन्डमा हानिदिएँ त्यसले चाहिँ।
त्यो त भयो सबै कुराहरू होइन। अब हामी एकअर्काको पनि पोल खोलाखोल हुँदैछ। प्लस अब अनमोललाई पनि प्रश्न क्या आयो मेरोबाट
हजुर ल,
मजाले गर।
होइन।
मलाई पनि भाला चलोस् ल, भाला
भाला त चल्छ त, अब गहिराइ फेरि जान्छ। अब जस्तो तिमीले 3 महिनामा होइन 12 लाख समथिङ पनि पठायो जस्तो भन्ने हल्ला पनि आएको थियो क्या।
पठाएँ। त्यो चाहिँ त्यति बेला चाहिँ लेजेन्ड्री थिएँ म चाहिँ, वान एन्ड ओन्ली त्यति बेला चाहिँ।
12-14 लाख रुपियाँ पठाएको भन्ने सुन। माल्टामा कमाउन सक्छ है महिनामा 3 महिनामा 12-14, तर कसरी सक्यो त्यो पनि भनिदेऊ न त।
सकिन्छ गाइज है, त्यो चाहिँ रहस्य छ होइन। अब बुझ्नेले बुझ्छन्, नबुझ्नेले चाहिँ गाली हान्छ, यस्तो कमायो यो गरेर कमायो भनेर।
अन्त वही देऊ न कसरी कमाएको एउटा केही नयाँ आउँदीलाई के होला,
हिन्स।
फर्स्ट थिङ हो र सिधै, तर फर्स्ट थिङ फर्स्ट आउट गर्दा चाहिँ मैले चाहिँ दिनको चाहिँ 14 घन्टा काम गर्थेँ त्यो कुराको है। मेन चाहिँ त्यो सोच्नु पऱ्यो है। 20 किलोमिटर गएर म बस चढेर फ्रम 5देखि बस चढेर म त्यहाँ 6 बजी पुग्थेँ त्यहाँ बसमा मात्रै, 1 आवर है म ट्राभलको लागि मात्रै त्यहाँ।
स्ट्रगल छ है नेपालमा।
अनि 6 लिएर म 8सम्म भने चाहिँ अलमोस्ट 14 our भयो लाइक काम गर्नु। त्यसपछि फेरि आउँदा फेरि 1 आवर काम गर्नै पऱ्यो।
घन्टा कति पे गर्थ्यो?
कति खान्थ्यौ र?
घन्टाको त त्यही थियो 470 थियो
होइन, कति खान्थ्यौ र स्यालेरी?
स्यालेरी चाहिँ। तिम्रो मेरो कम्पनीको रुल्स एन्ड रेगुलेसनमा गयो भने त
त्योमा होइन हौ, तिम्रो पे स्लिप त आउँछ त, त्योमा चाहिँ कति खान्थ्यौ त्यो भन न।
त्यही भनेको के, त्यही कम्पनीको उसमा गयो भने चाहिँ
पे स्लिपमा कति आउँछ भन्दा तिम्रो खातामा कति आउँथ्यो पैसा?
त्यो 1100 आउँथ्यो।
अनि बाँकी सबै अब
बाँकी चाहिँ यस्तो गऱ्यो भने चाहिँ सेकेन्ड नम्बरमा गऱ्यो भने चाहिँ
सेकेन्ड नम्बर।
त्यही भएर अघि नै सुरुमा भन्थ्यो उसले होइन, कसैले राम्रो भन्छ चाहिँ त्यो 1100 कमाउने राम्रो भन्छ, कसैले गाली गर्छ भने अति दुई नम्बरी काम
4000 नै
त्यही हो।
हो, त्यसमा गाली गर्न पायो।
पाएँ। यसमा चाहिँ पाएँ,
माल्टामा कोही कोही माइकल लालले पनि मैले त्यो 3 महिनामा 12 लाख रुपियाँ चाहिँ पठाउन्न है,
त्यो सक्दै सक्ने
अन्टिल एन्ड अनलेस
यो नगरी।
त्यो छैन भने अलिक गाह्रै छ।
त्यो चाहिँ।
त्यो फेरि यहाँ त्यो होइन हुन्छ नि त अब धेरै जस्तो
मैले त सुनेको थिएँ एउटा त्यो गाडी चलाउँछ, बोट चलाउँछ अरे, 50 कति लाख महिनामा 60 लाख पठाउँछ अरे, ए वर्षको 60 लाख पठाउँछ अरे।
ए 60 लाख महिनाको होइन, वर्षको 60 लाख कमायो अरे, कमाएर पठायो त्यसले।
त्यसले
के हो यो चकाप हो कि
होइन ट्याक्सी बोल्ट
ट्याक्सी चलाएर अरे के, ट्याक्सी चलायो अरे।
ट्याक्सीलै चलाएर अरे, बोल्टै चलाएर अरे।
अनि त्यसले वर्षको कति आउँछ इन्कम भन्दा चाहिँ मेरो चाहिँ वर्षको 60 लाख हुन्छ।
अब
60 लाख भनेको फेरि युरोमा कति हो? कति हो?
तर हुन नि सक्छ फेरि
होइन होइन, यु मैले भन्नु खोजेको जसको पनि कम्पनीमा उस त हुन्छ नि त, वर्षको 15,000 20,000 हुने हुन्छ नि त।
होइन, जस्तो होइन यस्तो हुन्छ नि
अब उनीहरूको त हुँदैन त्यो, किनभने उनीहरूको त्यो एउटा रेसियो त हुँदैन नि त, उनीहरूको त फ्री नै टाइप्स हुन्छ नि त।
फ्रिलेन्स भयो
मैले भन्नु खोजेको चाहिँ त्यो 60 लाख भनेको कति हजार युरो पर्नु भयो भनेर त्यो हो नि मेन इम्पोर्टेन्ट
तर चाहिँ होइन, मैले पनि चलाएको होइन, मैले बोट चलाएको होइन,
होइन। इक्जाम्पल अब जस्तै मेरो मानव अब 20,000 वाला छ, वर्षको 20,000 हो भने त मैले त वर्षमा त 20,000 कमाउँछु नि त, त्यो त त्यो कमाउँछु नि त।
त्यो त फिक्स हो।
हजुर, अनि त्यो 20,000लाई मल्टिप्लाई गर्ने बेला 50 लाख हुने रहेछ भनेपछि त यस्तो हो फेरि त्यसले केही खान्थ्यो कि नै भन्ने पनि कुरा आउँछ नि फेरि।
हो, त्यो पनि हो।
अनि तर चाहिँ होइन, म भन्छु है, मेरो चाहिँ मैले बुझेको, मैले गरेको थिएँ होइन।
केही नखाइ नखाइ हो कि
मेरो मान्छे छन् कति छन् बोल्ड गर्छ नै म भन्छु न,
35,500 पर
35,000 चाहिँ ओभरै भयो।
होइन सुन न म भन्छु है, त्यसमा चाहिँ के छ भन्दा ट्याक्सी ड्राइभरको 50-50 हुन्छ भनेपछि त्यसले त वर्षको त त्यसले त 100% पाएको भए त त्यसले त 1 करोड कमाउँदो रहेछ वर्षको त।
अहिलेको रेटमा है, फेरि पुरानो रेटमा त कति थियो होला, कति थियो।
त्यसले चाहिँ 50-50 हुन्छ अलमोस्ट।
त्यही त नि अब यस्तो हो फेरि यो कुरामा चाहिँ हाम्रो सोच्नै पर्ने हुन्छ कि त्यसले मेबी त्यसले कमाए पनि होला, मेबी होइन त्यसले चलाए पनि। किनभने अब जस्तै मामा हेर न, नयाँ हो नि त, जस्तै जे भयो नि मामाको केही नभए नि दिनको 350 त नर्मल, 350 युरो नर्मल कमाइ हुन्छ मामाको।
नर्मल।
दिनको हो। त्यो हिसाबले सोच्ने हो भने चाहिँ त्यसको भयो होला।
उसले कति घन्टा हान्छ पनि हिसाब हो।
त्यो चाहिँ यस्तो गर्छ र कि घरमा सुत्दैन र कि गाडीमै सुत्ने रे, गाडीमै सुत्ने रे, त्यस्तो अरे।
फेरि सिजन र अफ सिजन नि हो एउटा कुरा। अब फेरि अब सिजनमा यहाँ कस्तो हुन्छ त्यही अनुसारले चल्ने।
अनि तर फेरि एउटा कुरा छ नि फेरि त्यसमा चाहिँ 300 कमायो भन्दा 300 गोजीमा राख्ने होइन नि, फेरि हाफ गर्ने 50-50 हो, 150 दिनको कमायो भनौँ न, 150 दिनको।
त्यही त नि, 50-50 हो त्यस्तो।
राम्रो हो त नि, 3000 त मन्थली आयो त।
अनि त्यही नर्मल चाहिँ त्यो चाहिँ
तर त्यो चाहिँ फेरि नर्मल के 350
अनि दोष
नर्मल छ
नर्मल भनौँ, त्यो
3 इन्टु 12 हान्दा पनि अनि 35,000 लगभग 36,000 कमाउनु पर्छ दोष, त्यति कमाउनु लागि 60 लाख।
नै। जुन मान्छेले भने नि म वर्ष 60 कमाउँछु भने त्यसले फुल पाएको भए त वर्ष त त्यसले 1 करोड कमाउँदो रहेछ, 1 करोड।
3 इन्टु 12 होइन नि त, नर्मल के त्यो 350 भन्नु नर्मल भयो क्या एक दिनको
होइन, भन्न खोजेको म उसले नर्मली हिसाबले महिनाको 3,000 रुपियाँ कमाउनु सक्यो भने पनि हुन्छ भन्न खोजेको।
होइन। अब त्यो मान्छेले त फेरि हेर न त्यसको इन्टरभ्यू हेऱ्यौ नि, के अरे गाडीमै सुत्थ्यो रे त्यो, त्यस्तो अरे।
100को हिसाबले गरिदिएको नि
अब ऊ अब के हो, अब उसको ब्याकग्राउन्डमा अब केही नभए 10-15 करोड ऋणै भएर म अब कमाएरै
दिनको उसले त 100 खोल्टीमा राखेन।
होइन, कमाउँछ।
तिर्छु भन्ने नै हो कि होइन, त्यो पनि हुनसक्छ।
हो, होइन, मैले किनकि बोल्ड वर्ल्डमा ड्राइभरले पनि हान्नेहरू छ 4500, 4000,
हामीले वर्ल्डमै छ नि त, छ स्कुटरमै चलाउने छ
डेलिभरीमा छ कि छैन भन त? छ। त्यस्तो भने त नर्मली उसले कमाउँछ।
ल मैले सेक्युरिटी गर्ने बेलामा मैले दुध र भात खाएर काम गर्थ्यो कि, दुध र भात।
3-4 हजार हान्दैमा त्यसले चाहिँ 3-4 हजार त पाउँछ भन्ने छैन क्या।
हो, त्यस्तो हुन्छ क्या। लाइक
नै कुरा सही हो, तर चाहिँ 3-4 हजार हान्छ भन्दैमा 3-4 हजार पाउने हो चाहिँ होइन कि, त्यसले पाउने भनेको
मान्छेहरू कस्तोसम्म हुन्छ,
तिमीले कुरै बुझेनौ क्या।
2600 2500 हो कि
जस्तै त्यसले नर्मल्ली दिनको 350 तिम्रै मामाले नर्मल्ली हान्यो नर्मल्ली, तर त्यो मान्छे भनेको त नर्मल्ली वाला काम होइन नि त त्यसको त, गाडीमै सुत्ने भनेको त त्यसले त डेन्जर घोटेकै काम हो नि त, हो कि होइन?
हान्छ। मेरो हानिरहेको छ। त्यसले त अब चाक हिसाबले
हो, त्यसले त्यही भएर क्या दिनको त्यसले ल मानौँ नर्मल्ली ल त्यसले 400 रुपियाँ 800 रुपियाँ कमायो नि 50-50 गऱ्यो भने त्यो 400 रुपियाँ त आफूलाई भयो नि त त्यसलाई।
100 नै राख्न, 100 नै राखेन
दिनको भनौँ त्यसले
हो, त्यो भनेको कि यो कुरामा चाहिँ हामीले के भन्छ र होइन त्यसले कमाएन मैले त्यसले गफ हान्यो भन्न मिल्दैन क्या, मेबी त्यसले कमायो होला होइन।
त्यो चाहिँ
आफ्नै हिसाब गर्न ल।
हो, त्यही भनेको
त्यसले 100 नै दिनको खोल्टीमा राख्यो भने महिनाको कति हुन्छ हिसाब गर्छ। 100 नै युरो राख्यो भने महिना 3000 इन्टु
त्यसले किन 100 युरो खोल्टीमा राख्ने?
एउटा हिसाबले के।
Welcome back to from break गाइजहरू होइन। अब के हो भन्नाले अघि त्यस्तै भयो, त्यो अरूको ज्यादा कुराहरू गरियो पनि होइन, नगरौँ, अब हाम्रै बिचको कुराहरू गरौँ भन्ने कुरो है फेरि।
त्यही मैले अरू अरूको कुरा गरेर तिनीहरूले कमाएर दिने नै होइन होइन हामीलाई।
त्यही हो। अब जस्तो अब समुद्रलाई अब म एउटा थोरै सोध्न चाहन्छु क्या, अब जस्तो हुन्छ नि यहाँ माल्टामा अब घर सर्दाखेरि अलिकति गाह्रो हुन्छ क्या धेरै। अब जस्तो चेन्ज गर्नुपर्छ नि त हरेक चिजहरू, कार्डदेखि तिम्रो सबै अब हाउसिङ अथोरिटी आउनु पर्यो होइन, धेरै छ।
हाउसिङ
अब उसको चाहिँ हमरुनदेखि पेतादेखि एमसीदा थोरै समयको लागि बिग्रिरहेको थियो, तर टेम्पोररी पर टेम्पोररी त्यहाँदेखि आयो ब्याक टु सान्ता भेनारा होइन, त्यो टाइप्सको कस्तो चाहिँ भयो तिम्रो जर्नी चाहिँ?
अब त्यस्तो जर्नी भन्छ त्यसलाई, त्यसलाई जर्नी भन्दैन, त्यसलाई भौतारिएको भन्छ। त्यो हुने र त्यही हो होइन। हाउसिङ साउजिङको त बरु त्यति चिन्ता हुँदैन, किनभने कार्ड आफूसँग वर्षको हुन्छ नि त, त्यही अनुसार सरिन्छ नि त घर त फेरि मिलाएर। त्यसो हाउसिङ साउजिङको त त्यति चिन्ता परेन मलाई। मेन चाहिँ महादिन यो झ्याउने क्या, यत्रो वर्षको सामान हो कि होइन भन न, आफै महादिन कपडा अनि के अरे लौडा लसुन मसलाहरू फसलाहरू भाँडो कुकर यो बोक्दा त अनि तर उता गर्दा त मेरो त अहिलेसम्म 3-4वटा ठाउँ सर्ने बेला लगो लगो एउटा दुइटा त कुकर छुट्छ।
हरेक घरमा एउटा न एउटा सामान त छुट्छ छुट्छ क्या।
छुट्छ क्या। अब यस्तो हुन्छ कि अब मलाई आफूले, किनभने अब यस्तो हुन्छ नि त, अब आफू बस्दै गएको घरमा चाहिँ ए अन्डा बनाउनलाई यो फ्राई प्यान ठिक हो भनेर फ्राई प्यान ल्याइन्छ सानो सानो, अब या केहीको लागि चिया खानलाई होइन ल्याइन्छ। हामी लिएर हिँड्ने बेला त अब त्यो फेरि बोक्नै मिलेन होइन, अप्ठ्यारो हुन्छ, पछि लिउँला हुन्छ, पछि त्यस्तो घरको चारदिन पुजारी अनि अनि त्यस्तो हुन्छ नि त।
किन सबैले त्यही युज गरिराखेको हुन्छ होइन।
त्यही भएर यो चाहिँ के अरे जर्नी भन्दा नि एकदम टाउको दुख्ने काम हो। अनि बोल्ट बुक गर्दै रहने, अनि पोका बोक्दै हिँड्दै रहने, अनि फेरि अब के अरे सबै कपडाहरू सबै सामानहरू लगेजमा अट्छ भन्ने हुँदैन नि त।
त्यो त कहाँ हुन्छ त अनि।
कालो ब्याग गार्बेज ब्यागमा बोकेर यता सर गाह्रो हुन्छ क्या। त्यो चाहिँ एकदम
धेरै नै धेरै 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 मलाई पनि झ्याउ लाग्छ यो प्याकिङ गर्नु चाहिँ यार।
एकदम झ्याउ हुने काम हो नि।
अब कपडाहरू फेरि अब कति वर्षको कपडा थन्केर बसेको हुन्छ, बोकेर ल्यायो। तर बाई the way मेरो पनि पुरानो घर सान्ता भेनारामा चाहिँ मेरो पनि प्यान्ट छ है, याद गरौँ है। सम्झेको छ कि भिडियो हेरेको छ भने फिर्ता गरौँ है।
मलाई के अरे यो घर सर्दा मात्रै होइन कि, मलाई त भोलि नेपाल जाँदैछ भने त्यसो राति मात्रै हतार हतारमा बाङबुङ सामान हाल्ने, त्योभन्दा अगाडि त हुन्छ नि अरूको त्यो माथि 15-20 दिन अगाडि सामान प्याक सक्दैन त्यस्तो त, त्यो किन भुलिन्छ कि जस्तो लाग्छ। 15-20 दिन अगाडि हाल्यो भने झन् भुल्छु कि जस्तो लाग्छ। बरु एक दिन अगाडि भयो भने हतारमा स्योर दिमाग चल्छ तिखो बाङबुङ सामान। त्यो भएर झन् इमेजिन गर न, अझै घर सर्दा त झन् कस्तो हुन्छ, हुन्छ कि ल्याङ ल्याङै हुन्छ।
कस्तो हुन्छ त।
यिनीहरू पनि सर्यो नि, यो लम्बुनी सर्यो मैले 2-3 थानमा भौतारियो।
दोष पनि सरेको त
म एउटा ठाउँमा सरेँ, त्यहाँ मेरो हन्डिङ के हो छुटेको थियो कि जुत्ता हो कि के हो छुटेको थियो।
त्यो त त्यो उस नै छुटेको छैन डल।
ए अँ, त्यो डल पनि छुटेको थियो।
डर होइन। दोस्त तिम्रो एउटा चिज पनि छुटेको छ, बोल्टको ब्याग।
कुन? होइन, बोल्टको ब्याग त मैले एमसीदाबाटै एकजनालाई दिएको, एकजना भाइलाई,
ए हो, बाई the way दोस्तले च्यारिटी पनि गर्छ।
दाइ मेरो ब्याग च्यात्तिएछ, तपाईँको युज गर्छु भन्थ्यो, मैले नि गरेँ।
त्यसको चाहिँ मनपसन्द डल चाहिँ त्यहीँ छुट्यो।
त्यो चाहिँ डल चाहिँ हाम्रो चाहिँ उसले दिएको, कसले दिएको अरे, कसले दिएको डल चाहिँ
त्यो भएको अहिले जेसनलाई काम लाग्दैन। बिग साउट हाम्रो डक्टर है, DR Khanal.
On the way from Hyatt Centric होइन, हायत सेन्ट्रिक होइन।
अनि त्यो त हो, आइसेन्ट्रिक भएर हो। अनि अर्को कुरो चाहिँ म अब अनमोलको लाइफसँग पनि म्याच गर्छ होइन, किनकि उनीहरूको फ्ल्याटको है। अनि यहाँको जस्तो ओनरहरू हुन्छ नि, अब कहिलेकाहीँ हाम्रो त टाइममा कहिलेकाहीँ स्यालेरी आइँदैन, 14 भने कहिलेकाहीँ 17मा आउँछ, कहिले आउँछ। त्यतिखेर अब ठ्याक्क आउँछ नि त स्यालेरी, ए के पो पैसा लिन फ्ल्याटको होइन, लिन आउँदाखेरि चाहिँ कतिको किचकिच गर्छ क्या,
किस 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 त अस्ति मैले अस्तिको कुरा हुन्छ नि मलाई चाहिँ होइन, त्यो जेन्युन नै हो क्या।
जेन्युन गर है फेरि।
15 युरो चाहिँ कम भएको थियो, किनकि यताउता तलमाथि भइरहेको थियो, मैले पनि ख्याल गरेन। 15 युरो नदिएको 15 चोटि फोन गर्ने मलाई, 15 चोटि।
तर त्यसको त हकै हो नि त फेरि।
म चाहिँ यो कुरामा दोस्तलाई एउटा क्यामेरामै के भन्न चाहन्छु भन्दाखेरि, अलिक ढुक्क भएर भन न, तिमीले यदि यो बिहाइन्ड the camera हामीले सोधेको लाडो जस्तो भन्नु फ्लोमा जानु पर्यो नि त।
ए त्यस्तै जानु पऱ्यो फ्लोमा।
फ्लोमै हो नि त होइन, जानु पर्यो।
उसको कुरा चाहिँ यस्तो, म चाहिँ के भन्छ नि उसको कुरामा चाहिँ उसले भने 15 रुपियाँ तलमाथि भयो के भयो होइन होइन, त्यो यस्तो हो क्या अब। किनभने यहाँको ओनरले पनि त मुला अब त्यो चिन्दै नचिनेको कहाँबाट आएको काजु कत्लाहरूलाई त्यो मसला गनाउने घरमा हो कि होइन,
हो
गरिदिनु पर्यो।
मसला गनाउँछ, सिटी हानेर सुत्न दिन्न भन्छ, त्यो तनाव हुन्छ उनीहरूलाई। त्यस्तोको बिचमा पनि अब घर देख अनि त्यही त्यत्रो घर देख होइन, अब वासिङ मेसिन यो बिग्रियो त्यो बिग्रियो, जाऊ बनाइदेऊ लगाइदेऊ सबै। त्यस्तोमा नि अनि अब त्यो 15 5 10 अड्काउँदा त त्यो पनि भेजा हुन्छ नि त, किनभने त्यही 15 आयो भने लाइट हालिदिउँला भनेर बसेको हुन्छ नि
त्यो त
हो हो।
सबैजना, टाइप्सले नै जानुपर्छ कि। त्यही भएर उनीहरूको पनि गलत होइन, उनीहरू पनि सही हो कुनै कुरामा।
त्यो त सही हो नि। अनि जस्तो उसकै फ्ल्याटमा होइन, त्यो के पो टोइलेटको उयो फुट्दा पनि
त्यही भएर
ए
नआउने अब त्यस्तो हुन्छ क्या अब कुनै कुनै, किनभने त्यो किन गर्छ भने यस्तो हुन्छ अब आफूले नि टाइम टु टाइम टाइममा कहिलेकाहीँ चाहिँ उसलाई नि सरप्राइज टाइमभन्दा अगाडि नै आइजा भन्यो भने त उसले नि कस्तो हुन्छ नि, ए यिनीहरूले केही बिग्रेको छैन गइहाल्न पर्छ म त, यिनीहरूले बेला मौका त फेरि मलाई होइन चाहिनभन्दा अगाडि नै दिइराखेको छ नि, सजिलो बनाइदिइराखेको छ भने चाहिँ उनीहरूले पनि सजिलो।
अब पैसा
अब मलाई भाडै देखेन, भाडा दिने 10 दिन एक्स्ट्रा लिइदिने यो होइन, यहाँ भयो भने त उनीहरूलाई पनि ए जहिले दिन ए तैँले मलाई जसरी के अरे भाडा दिने दिनभन्दा 10 दिन पछाडि बोलाएको थिइस्, तिमीहरूको पनि त्यो पानी बगेर रुम नबगाऊ, रुम नबित्दासम्म आउँछ म भन्ने हुन्छ नि।
होइन, यस्तो हुने रहेछ कि के भन्छ अरे, माइन्ड मेकअप हुने रहेछ कि जस्तै अब मेरो 12 तारिक स्यालेरी आउँछ भनेपछि मैले 8 तारिक 10 तारिकबाटै स्यालेरी त्यति आउँछ, त्यसले त्यो गर्छु त्यसले त्यो गर्छु, हो त्यो हुन्छ नि त माइन्ड मेकअप।
हिसाब
12 तारिक आइदिएन भने त सर हो, तिम्रो ओनर पनि त्यस्तै भएर त्यो टोइलेट नबनाएको हो कि।
त्यसपछि लौडा भइन्छ यार।
अनि फेरि 10 दिन
यसलाई चाहिँ म अब टाइममा दिन्छु, अब तर भन्ने पनि नपर्छ, तर दिइहाल्छु।
अनि फेरि यस्तो टाइममा दिन्छौ त्यो ठिक छ, तिमीलाई प्लस पोइन्ट हो। फेरि तिमीले ल ठिकै छ 10 दिन पछाडि दियो त्यो पनि ठिक छ, तर 15 रुपियाँ अड्काउने होइन नि त, जति त्यति दिनु पर्यो नि त।
मेरो पैसा दिएको त टाइममै थिएँ, मलाई के थाहा त्यो लौडाले 15 रुपियाँ पनि त्यस्तो गर्छ अरे। म पहिल्यै भनेको यति छ भनेको त।
त्यसो भए दोष म्याथमेटिक्समा अलिक गणितमा अलिकति चुक्यो।
होइन, गरी होइन के।
त्यहाँ त बिचरा इन्डियनहरूले होला बल्लु हेर, बल्लु त्यस्तो बल्लु स्याल, त्यसले मान्छे बेच्छ।
हाम्रो नि अहिले म सान्टा भनेर बसेकोमा पनि एउटा मोटे छ, त्यसले पनि उयो गरेर राखेको हुन्छ बेला बेलामा। त्यो तिमीहरूले चिनेको नि त्यसलाई, त्यो मोटेलाई, त्यो मोटेले नि हेभी ढिलो गरेर आएको हुन्छ, महादिन थाहै हुन्न क्या।
टाइम टु टाइममा।
अब त्यो स्याटरडे भनेर रेडी भएको होइन, अब बोलाइदिन्छ कहिले बोलाएको थाहा छैन, घरबेटी बाहिर आए।
ए मोटे भन्नाले को त्यो रातसँग कम्पिटिसन खेल्ने खुवाइमा?
अँ, त्यही के, त्यही मोटे क्या।
अँ सेम सेम।
त्यो मोटेलाई त कारबाही गर्नुपर्छ केटा है, सब मिलेर त्यहाँ भोटिङ त्यहाँ कमेन्ट हान्नु कारबाही लेख्नुपर्छ, कारबाही कमेन्टमा चाहिँ।
बाई the way यस्तो हुन्छ क्या हो, त्यस्तो बेला चाहिँ होइन, त्यो मोटेको चाहिँ कस्तो हुन्छ होइन कुरोमा होइन, अब त्यो मोटे बसेमा चाहिँ टक्कसँगले ओनर राम्रो छ है, चिल है, फेरि ओनर चाहिँ गुड छ त्यो जोन बिल्ला पनि है होइन।
एस्ट्रो कहाँ? Big shout out to John Villa.
अब किन भन्दाखेरि अब यहाँ के बिग्रियो भने तुरन्त आउँछ, किनकि हामी we are good man टाइप्सको है फेरि।
जस हामीले एक दिन, हामीले म्याक्स भयो 2 दिन ढिलो गर्ला पनि, तर सबको कम्प्लिट दिन्छौँ नि त पैसा, त्यो चाहिँ ह्याप्पी भयो।
तर चाहिँ
15 कम हुँदैन फेरि, बरु ज्यादा जान सक्छ
अहिलेसम्म त्यो चाहिँ हाम्रोमा 15 5
बरु धेरै जान्छ।
तर कम जाँदैन। ज्यादा गयो भने फेरि यो हाम्रो भिल्लाले फेरि फ्रिज पनि फेरि चेन्ज गरिदिन्छ फेरि। हो।
तर एउटा कुरा आयो कि त्यसमा चाहिँ होइन, रुमभरिमा एउटा ऐठन हुन्छ नि मान्छे के, यसलाई हेर्दा रानी यसले ए किन यो रुममा छ, त्यो चाहिँ कसलाई देख्दा लाग्छ रुममा के एउटा हुन्छ ऐठन के, काम त्यो के अल्टर ऐठन
मतलब ऐठन कि अल्टर
अल्टर
सेम के, यसलाई हेर्दा ए किन रुममा छ, काम गरेन यसले, यहाँ यसो भयो त्यो भयो, यसले गरे छैन।
त्यस्तो त हाम्रो चाहिँ यस्तो छ दोस्त, हामी चाहिँ सबै एज अ ब्रदर होइन, अर्काको ठाउँमा फ्यामिली जसरी बस्यौँ त्योमा हुन्छ। तिमीहरूकोमा चाहिँ किन त्यो हुन्छ भन्दाखेरि तिमीहरू इन्डियन र नेपाली मिक्स छ नि त हो, त्यो भएपछि कम्युनिकेसनले गर्दाखेरि पनि हुन्छ कि एउटा कुरा के होइन, इन्डियनको भाइब्स छुट्टै हुन्छ, तिमीहरू नेपालीको छुट्टै हुन्छ।
त्यो चाहिँ मिक्स हामी
अब हामी त सबै दाजुभाइ जस्तो छ नि त, त्यसमा चाहिँ हाम्रो उस चाहिँ छैन।
त्यो
होइन, यिनीहरूकोमा उसले पनि इफेक्ट पारेको कि त्यहाँ चाहिँ के अरे इन्डियन र यिनीहरू नेपाली दुइटैको सङ्ख्या बराबर हुन्थ्यो भने कुरा सही मिल्थ्यो त्यहाँ।
त्यो चाहिँ
त्यहाँ चाहिँ उनीहरूको सङ्ख्याले अलिकति ह्याभी पारिसकेपछि कस्तो हुन्छ भने, किनभने अब उनीहरू त माथि तिन चारजनै भयो भने पनि ढुक्क बोल्न मन लाउने हुन्छ नि त, किनभने उनीहरूलाई थाहा हाम्रो सङ्ख्याले जित्छ भनेर। तर अब तिमीहरूको त सङ्ख्या कम भइसकेपछि अब तिमीहरूको को कति बेला कहाँ हुन्छ, तिमीहरूको फेरि नेपाली नै भए पनि फेरि टुच्चा नेपालीहरू छ क्या त्यहाँ चाहिँ फेरि त्यो त्यो झ्याउ त्यसले पनि झ्याउ गरेको नभए त दुईजना नेपाली पनि काफी नै हुन्छ हुन त,
छ हो, तिम्रोमा फेरि यस्तो छ।
त्यो हो।
तर सही हुनु पऱ्यो नि मान्छे त्यस्तो खालको छ त्यो
तर त्यहाँको इन्डियनहरू पनि राम्रो छ, तिम्रो घरको इन्डियनहरू पनि राम्रो छ। अब तिम्रो त्यो पुरानो रुममेटै अब त्यो रुममेट त्यो बल्लु स्याल भन्ने हो होइन, त्यसले त बेच्छ हो, सिधै कुरा।
होइन, उनीहरू मिल्न खोज्छ क्या।
त्यसले उस्तै पऱ्यो, त्यहाँ 8जना इन्डियन छ भने 8जनालाई बेच्छ त्यो मान्छे त्यस्तो हो होइन, सिधै हो। किनभने तिम्रो के अरे त्यो रुममा इन्डियन छ नि, मेरो सब्सक्राइबहरू हो, बिग साउट आउट है,
यो चाहिँ कुन चाहिँ हो यो चाहिँ?
हिजो सब्सक्राइब हान्न लगाएको कि
यो चाहिँ कुन चाहिँ म थाहा नपाएको।
हिजो सब्सक्राइब हान्न।
थाहा छ बलुको काण्ड भन्दा भन्दै होइन, त्यस्तो
बल्लुको काण्डा त के भन्ने अब, त्यसको मेरो पनि पोडकास्ट चाँडै
त्यो त्यतिखेर खोल्नु पऱ्यो यो विषयमा चाहिँ। तर ऊ चाहिँ यस्तो मान्छे हो कि होइन, बिचरा यस्तो मान्छे रहेछ क्या, उसले भोलिको दिन सोच्दैन रहेछ र यस्तो रहेछ क्या, उसले ऊ र अब तिमी र म सँगै छौँ नि होइन, तिमीसँग भर्खर कुरा गर, त्यो मान्छेसँग म पनि बस्छु भनेर अलिकति दिमाग सोच्दैन क्या, किनकि हामी दुईजना त कनेक्सन हुन्छौँ नि त, किनकि एकै ठाउँमा बस्छौँ भने यो मान्छेले के भन्यो भने थाहा पाइहालिन्छ नि होइन, हो किन?
होइन आइसक्यो, हिजो गरिसकेन हामीले आउटडोर।
त्यस्तो चाहिँ उसले सोच्दैन रहेछ है, सोच है।
तर ठिकै छ, हिजैबाट एउटै डायलग भन्दै आएको छु बल्लुलाई, त्यस मनको राम्रो छ है।
मनको सामान
हिजैबाट
है यो टोलीले।
होइन बल्लु यस्तो, बल्लु चाहिँ होइन, बल्लु चाहिँ मलाई फेरि एउटा कुरामा के ठिक लाग्छ भने त्यसको चाहिँ एउटा बानी चाहिँ के राम्रो छ भने जुन चाहिँ मलाई ममा छैन क्या, त्यसको चाहिँ राम्रो बानी के छ भने तिमी भेट्यो तिमी खतरा भनिदिन्छ होइन, तिमी अर्को भेट्यो अर्को खतरा भनिदिन्छ, अर्को भेट्यो अर्को खतरा भनिदिन्छ, अनि तिनटै एकैचोटि भेट भयो भने तिनटै खत्रै हो क्या त्यो मान्छे।
लिन छ नि त
त्यसले चाहिँ कसरी अनि अब मानव इक्जाम्पल तिमी छैन म छ भने अब तिम्रो बारेमा एउटा न एउटा नराम्रो या केही न केही भन्छ, ए त्यो यहाँ त्यो चाहिँ ठ्याक्क त्यो नेपालतिर हुन्छ नि घन्टीहरू, त्यही टाइपको मान्छेको त्यो ठ्याक्क भात खाने टाइपको क्या, एक छाक भात खानलाई त्यसले चारवटा अरूको कुरो सुनाएर अनि एक छाक भात खाने त्यो भइहाल्छ।
भात खानको लागि हिजो भनिसकेँ मैले। त्यही अनि फेरि अर्कोकोमा भात खान बोलायो,
त्यसको घर गएर के भन्छ न, त्यसको घर भात खान नुनै लाग्थेन भन्नु नि आउँछ त्यो चाहिँ अलि नमक हराम।
म चाहिँ के
त्यस्तो छ। अब भर्खरै नेपालबाट आएको छ, हिजो त्यहीँ बसेर आयो, भ्लग पनि हेर्न सक्नुहुन्छ होइन। त्यही हो, बल्लु स्याल छ थम बेच्छ त्यसले,
तर चाहिँ मनको चाहिँ
यो चाहिँ छुटाउनु भएन नि त, अलिकति हाम्रो छ नि त
हेरिरहेको हुनसक्छ।
अनि
भन त के छ?
अनि तिमीलाई के जस्तो लाग्छ यार, पहिला त अनमोलले यसो पठाउको काम पनि गर्थ्यो जस्तो लाग्यो, तर फेरि पठाउ भन्ने त्यस्तो होइन, जस मनको सफा, मनको सफा हो ऊ चाहिँ।
होल्ड होल्ड
वर्ल्ड चाहिँ अब फुडको पनि मान्छेको पनि गर्छ अरे टाइम टु टाइम
ए त्यही भन्न खोजेको।
होइन। त्यो भन्ने के जस्तो लाग्छ तिमीलाई चाहिँ? तर ऊ चाहिँ मान्छे चाहिँ गुड है, फेरि कसरी बोलाएको छ भने ऊ एनी टाइम पुगिदिन्छ।
ठिकै हो, अब
फेरि उसले स्वार्थ राखे निस्वार्थ राखे पनि उसको ठाउँमा छ होइन, र जस बोलायो भने चाहिँ जहाँ पनि पुगिदिने मान्छे हो, चाहे फुड होस् चाहे मान्छे होस्,
त्यो
त्यो चाहिँ हामीले बुझ्नुपर्छ।
डेलिभरी हुन्छ होइन।
अब बोली चाहिँ अलिक टुच्चै छ होइन, अब जस्तै हो र के एकदम के अब उसले अहिले जस्तो बोलेको नि त्यो छैन कि ऊ होइन, जस अब लाउड स्पिकर राख्नु त लाडो टाइपको छ नि त होइन, त्यो छ नि त।
त्यो कुरामा एप्रिसिएट छ।
तर उस चाहिँ फेरि आउँदिनँ म, यो चाहिँ छैन कि है,
आउँछ
आउँछु
आउँछु जहाँ जे भयो नि आउँछ है ऊ।
त्यो चाहिँ राम्रो पार्ट है, त्यतिको चाहिँ अब त्यो मान्छे बटुल्ने कुरामा चाहिँ अब त्यही हो, तिमीले भने स्वार्थ थियो छैन होइन, थियो स्वार्थ हुन्छ, स्वार्थ नभए अब त्यो साथीभाइ बटुल्नु र त्यो दुनियाँदारी बटुल्नु फरक पर्छ क्या फेरि।
अघि जस्तो
त्यो मैले राम्रो छ भन्दैमा अब भेटेको 10 मिनट नि भएन, त्यसले यहाँ लैदियो त्यहीँ लैदियो, त्यो भनेको स्वार्थै हो, स्वार्थै हुन्छ त्यसमा केही न केही, कि त्यसले खुलाउँछ भन्ने स्वार्थ हो, कि चाहिँ अब खाना पाइन्छ भन्ने स्वार्थ हो होइन,
हो त्यो पनि हुनसक्छ है।
के छ त्यो विचारमा चाहिँ
त्यस्तो हुन्छ नि। त्यो हो त हो नि, अफकोर्स त्यही हो नि, सिधा सिधा हो।
के छ त?
त्यस्तो त भएन यार अहिलेसम्म त यार। सबले बोलाउँदा दुःख परेकोलाई बोलाउँथ्यो यार, त्यही हिसाबले।
होइन सुखमै मैले त्यही भनेको त नि क्या, साथीभाइले दुःख पर्दा बोलाउनु र अनि मुला पछि चिनेको 15 मिनट नि भएन, त्यसले चाहिँ केही न दुःखै होइन केही होइन, त्यसलाई बस यसो छ कि उसलाई अल्छी लागिरहेको, त्यस्तोलाई पनि सहज भइदिनु भनेको चाहिँ मैले त्यो बिल्ला पात्र हो भनेको क्या, त्यसको लागि इन्जोय।
जस्तै अब हामी यसरी बसिरहेछौँ होइन, जस्तै हामी यसरी बसिरहेछौँ, अब जस्तै तिमीले अघि दिउँसो चिनेको मान्छेले अहिले फोन हानेर आइज भात खान भन्यो भने तिमी उठेर जान्छौ नि।
त्यस्तो चाहिँ गर्नु भन भनेर।
त्यस्तो चाहिँ एकटा पहिला गर्थेँ, आज छोडिदिएँ मैले, छोडिदिएँ गाइस, मैले
ए हो,
होइन, एउटा कुरा हुन्छ, त्यही भएर सुन्नु श्रेष्ठले भनेको कुराहरू चाहिँ सत्य हुन्छ, यो कुराहरूमा चाहिँ नजरअन्दाज नगरौँ है।
छोडिदिएँ त सत्य, तितो सत्य, तितो सत्य
Point to be noted है गाइस है।
होइन। यो चाहिँ मैले गरेको चाहिँ है गाइस, गरेकै गरेको होइन, त्यस्तो धेरै त होइन, जस्ट 100मा चाहिँ 40% गरेँ, 60% चाहिँ म सत्यमा हो है।
यो हाम्रो यो के अरे माथि झापाली सरले पनि गर्छ है त्यस्तो काम, त्यो बेलामा गरिरहेको हुन्छ सरले नि, झापाली सरले नि गर्छ होइन।
बाई the way म चाहिँ यस्तो हो,
त्यसमा चाहिँ मलाई के छ भन्ने कुरा चाहिँ थाहा पाएको छैन, तर केही न केही छ।
तर मैले चाहिँ यस्तो सिधा कुरा, मैले त्यो कुरा मैले स्पष्ट सबैलाई पनि सबैलाई स्पष्ट पनि मैले सबैको कुरामा राखिदिएको पनि छु।
चार्जमा हाल्यो
यो माझमा पर्सनल होस् चाहे ग्रुपमा होस्, मैले सबैलाई भने क्लियरली भनेको छु। त्यसमा चाहिँ मेरो, किनकि मैले भनेँ नि, मलाई जब दुःख पर्दाखेरि टाइम्समा मैले गरेको छ, त्यसलाई मैले गरेको छु भन्ने गरेको छु भन्नाले मैले त्यसको हुन्छ नि त अलिकति बुझ न, क्याचकचक मिलाएर त्यही हो क्या, अरू के होइन।
जे होस् सानतिनो चाहिँ जे होस् दुःख पर्दा त्यही जे गरे पनि जे होस् पनि त्यो सानतिनो चाहिँ हल्का पठाउ छिर्न खोज्ने टाइप्सकै हो क्या त्यो नि, त्यो चाहिँ हो।
टाइप्सको त्यो पनि हो।
ऊ फुल्ली पठाउ टाइप्सको थियो, ऊ चाहिँ अलि छिर्दै हो क्या त्यही पठाउ भन्नु।
अनि यस्तो हो, फेरि म फेरि ब्याक टु समुद्रमा जाउँ होइन।
मेरो ढुक्क मलाई त जे भने नि
होइन अब हामीलाई त थाहा छ होइन, अब भन्नाले अब हामीलाई त अब हामीभन्दा अगाडिहरूलाई केटाहरूलाई पनि थाहा छ होला, पोखराको समुद्र श्रेष्ठको साथीहरू प्लस हेरिराख्ने र चिनिराख्नेले पनि होइन।
के थाहा छ
तिमी पनि किन मौसम जस्तो परिवर्तन हुन्छ, जस्तो तिम्रो mood time to time मौसम जस्तो परिवर्तन किन हुन्छ क्या?
म त एक्जाम्पल होइन, त्यो उस हो होइन, त्यो यस्तो
मिन्स भयो जस्तो।
होइन।
त्यो समयको माग हो त्यो, किनभने यस्तो नि त मेरो त्यही चेन्ज हुने भएको भएर म त्यही अलिकति गाह्रो खालको देखिने भएको भएर तिमीहरूले इज्जत गर्छौ नि त। फेरि म फेरि सजिलो भएको भए मैले हेपिन पनि सकिन्थ्यो, किन नचिन्ने ठाउँमा त फेरि मान्छे सजिलो हुँदा हेपिन्छ क्या, त्यो बेला थाहा हुँदैन।
कहिले फिल हुन्छ थाहा? जब हेपिन्छ नि अनि बल्ल फिल हुन्छ कि, अनि त्यो बेला होइन म अब ब्याड बोय भन्छु भनेर त्यो बेला कपाल काटेर ब्याड बोय हुन्छु, त्यसरी ब्याड बोय बनिन्न क्या।
ए
त्यही भएर अगाडि नै मान्छेको अलिकति यस्तो क्या, मान्छे त के अरे खत्रै कमाएर या खत्रै गरेपछि मात्रै एटिट्युड राख्नु होइन, साधारण केटा मान्छे पनि अलिकति एटिट्युड चाहिँ हुनपर्छ।
अँ, अँ, हुनुपर्छ।
अब यो केटालाई चाहिँ यो भन्न गाह्रो हुन्छ, यो अलि अप्ठ्यारो खालको छ है, झ्याप्प भन्न सकिन्न, यसलाई चाहिँ एकान्त बोलाएर या केही गरेर हुन्छ यसको मुड अनुसार बोल्न हुनुपर्छ।
त्यो
अब त्यो जसले नै आहा अब होइन चलाइदिएछ चल्लिएछ, त्यो चाहिँ अलिकति मलाई त्यस्तो मन पर्दैन क्या। त्यही भएर पनि अलिकति म चाहिँ त्यो नि बस्छु। प्लस म अलिकति बढी दिमागमा चाहिँ अलिकति धेरै कुराहरू सोध्छु नि त, मतलब ओभर थिङ्किङ गर्छु नि त म फेरि धेरै कुरालाई। त्यो कुराले गर्दा पनि ब्याकग्राउन्ड मतलब अहिले यहाँ बोलिराखेको छ भने पनि ब्याकग्राउन्डमा दुई तिनवटा कुराहरू खेल्ने हुन्छ नि त दिमागमा, त्यस्तो हुने भएको भएन। अनि के कुराले हल्का ठ्याक्कै स्ट्राइक हान्छ, अनि त्यो यस्तो के मान्छेसँग रिसाएको होइन क्या, त्यो आफैसँग के कुरामा चित्त नबुझे जस्तो हुन्छ नि कहिलेकाहीँ। त्यो कुराहरूले गर्दा चाहिँ अनि एउटा नेपालीहरूको चाहिँ यही बानी नराम्रो चाहिँ के लाग्छ भने मलाई, नेपालीहरूको चाहिँ माने अनुहारमा देखिने कि फेरि रिसाएको रिसाएको देखिने, हाँसेको हाँसेको देखिने कि, त्यो नराम्रो कि। अरू देशको त हेर न कस्तो जति रिसाए पनि अगाडि त अनि thank you हाम्रो त माथिनि thank you पनि thank you सुनिन्छ, अनि रिसाएरै भन्यो भने त्यो क्या, त्यो चाहिँ हुन्न, त्यो चाहिँ हुनपर्छ, अलिअलि चेन्ज त मान्छेमा हुनपर्छ।
त्यो त हो फेरि।
तर जति चेन्ज भए पनि त्यो अहिलेसम्म बच्चादेखि बेलाबाट अहिले यो भइन्जेलसम्म यहाँ आएर मान्छे भेटेपछि पनि कोहीसँग त्यस्तो नराम्रो चाहिँ भएको छैन।
बाई the way is समुद्र श्रेष्ठ है, केटा थाहा छैन भने।
क्लिप आइसक्यो त एउटा, मैले सोचिसकेँ नि।
पल्स लाइन आउँछ है।
होइन, अहिले त सबैले थाहा छ होइन, सबैले थाहा छ।
तर यार मलाई के होइन, तिमीहरू त पोखराको भयो, ऊ झापाको भयो होइन,
म फेरि यस्तो म राम बजार भन्ने फेरि सब पोखरा।
होइन होइन त्यो भएन। अब तिमीहरूतिर त हुन्छ, राई पनि हुन्छ, तामाङ हुन्छ, लिम्बू हुन्छ, राई होइन, अरू सबै हुन्छन् भनौँ न। मेरो त हुन्न अब खासै त, अब तामाङहरू अनि त्यसपछि राई लिम्बूहरू हुन्न। अनि त्यति बेला के लाग्थ्यो भन्दा चाहिँ तामाङ राई लिम्बू भन्ने त मैले चाहिँ बुकमा मात्रै पढ्थेँ के, बुकमा मात्रै आउँदैन न तामाङ राई लिम्बू भनेर होइन। अब हिँडेछु कोही पनि देख्दिनँ, देख्ने भनेको बाहुन छेत्री मगर गुरुङ, अनि त्यति होइन छैन। अनि यहाँ माल्टा आएको त ए यो पनि छ र, म त बुकमा मात्रै थाहा थियो होला हो कि।
भनेपछि यो कुरामा चाहिँ दोष चाहिँ यस्तो रहेछ, बुटोलतिर चाहिँ अझै दोष, बुटोलतिर 21st century नलाएर रहेछ।
होइन साँच्चै भनेको कि होइन,
हो रहेछ,
विकसित छैन,
छैन कि अहिले छैन कि,
ढुङ्गे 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 के अरे, ढुङ्गे
ढुङ्गे युगको।
ढुङ्गे युगमै छ कि यिनीहरू,
युगमै
बाई the way तिमी अलिकति कुवाको भ्यागुताबाट निस्किनुपर्छ है टाइम टु टाइम।
होइन छैन छैन त अब त्यही त जे हो प्रश्न ठ्याक्क भन्ने मैले त्यो कुरा हो कि होइन।
होइन त्यो त भन्यो होइन, तर म त अचम्म लाग्यो।
त्यस्तो नै हुन्छ होइन, हुन्छ हुन्छ।
हुन्छ मेरो साथीहरू कोही छैन थिएन थिएन भनौँ न।
न त इक्जाम्पल भनिदिन्छु, यसकै स्याङ्जामा छ क्या एउटा ठाउँ होइन, यस्तो ठाउँ छ अरे होइन, त्यहाँ चाहिँ गुरुङहरू होइन अनि बाहुन छेत्री क्या, गुरुङ र बाहुन छेत्री मात्रै क्या, त्यो त्यही के त्यही भने जस्तो अब उनीहरूलाई त अब यसो अलिकति बजारसम्म झर्दा त भन्ने त हुन्छ नि त अलिकति त, त्यही त्यस्तै भन्न खोजेको होला। अब तर बुटोल भन्ने ठाउँमा चाहिँ त्यो नहुन पर्ने हो माथिनि, त्यो त नेपालको अलिकति जे जस्तो भयो नि पोखरा काठमाडौँ धरान पछिहरू त हामी बुटोल त आउने नै कुरा हो खास
त्यो के चितवन बुटोल
अनि तर चाहिँ मैले नभेटेको होला सायद, किनकि
नहुनु पर्ने
होला सायद
मैले जुन भेटेँ धेरै जस्तो बाहुन थियो, छेत्री थियो, मगर गुरुङ थियो
जस तिमी खासै ननिस्किने है भन्ने सुनेको
होइन।
रहेछ क्या।
कि, तर तिमी यतिको बोल्ने होइन, यतिको हिँड्ने भएको त मुजी मान्छे आएर होला यार।
निस्किन्थेँ, ननिस्किने होइन, निस्किन्थ्यो, तर मैले भेटेन भनौँ न, मैले भेटिनँ कि।
भनेपछि
लगभग मलाई लाग्छ।
अनि त्यो पनि हुनसक्छ।
होइन तिमी किनभने यस्तो छौ क्या, तिमी अहिले पनि होइन हेर्दाखेरि पनि अलि घोसे घोसे टाइप्सको हुन्छ नि त, त्यो बाहिर नखाएको कि कुवाको भ्याकुता हुन्छ नि त, एकैचोटि बाहिर सहरतिर आउँदाखेरि कस्तो हुन्छ। तिमी नढाँटी भन दोस्त होइन, तिमी माल्टा आउने बेला जेब्रा झोलामा बेसार र घिउ ल्यायो कि ल्यायो?
त्यो 90sमा छोडिदिएको, 90sमै छोडिदिएको, 2000 आएपछि गरेन त, 90sमा छोडिदिएको।
जस अनि तिमी होस्टेलहरू त्यस्तो बस्यो कि बसेन?
म बसेँ यार, म बसेँ त
तिमी बस्यो है?
मन बस्यो दुई टाइम।
कति क्लासमा बस्यौ तिमी?
खोइ अहिले पनि बसेन।
तिमी कति?
म त 2 देखि बसेको, 2 देखि 10 सम्म हो क्या दोस्त।
ए अनि
मान्छे त्यही बेला थाहा पाइसकेको थियो घरकाले यो झापा हुर्केको
जस्तै अब 2 देखि त तिमी होस्टेल बस्यो भने होइन, अब धेरैहरूको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि होस्टेलमा बसेको बच्चाहरूले चाहिँ आमा बाउको माया पाउन्न अलि होइन, अलि आमा बाउसँग टाढिन खोज्छ टाइप्सको हुन्छ नि, हो योमा चाहिँ के छ तिम्रो?
अँ यस्तो हुन्छ, यस्तो हो सही भन्यो, किनकि बाउआमाको अलिकति हुँदैन क्या, किनकि हामी हुर्केकै कस्तो हुन्छौँ भने बाउआमा बिना हुर्केको हुन्छौँ क्या। अनि त्यहाँदेखि माया कस्तो, आमाको माया कस्तो बाउको थाहा हुँदैन क्या, किनकि हुन्छ नि अब ए सानोदेखि नै अब माथि तल तिमीलाई थाहा छ नि कस्तो माहौलमा हुन्छ क्या, माथि हुन्छ के त्यो साथी भने बाउ भन्यो भने आमा भन्यो भने साथी नै हुन्छ क्या त्यस्तोमा।
केटाहरूको माहौलमा। उनीहरूकै सल्लाहहरू राम्रो लाउने हुन्छ, जुन हामी नि होस्टेल बस्दा हुन्छ।
अनि फेरि पाइ चाहिँ खाइन्छ है फेरि गाइजहरू।
एउटा सानो भन्छु है म है, सरी है आन्टी अङ्कल, मैले चाहिँ यो प्रश्न सोधेँ होइन, किनभने उहाँहरूले पनि हेर्नुहुन्छ।
होइन हो हो, म त्यही कारणले गर्दा टाइम टु टाइम मलाई अब दार्जिलिङसम्म मलाई होस्टेल लगेको नि त। दार्जिलिङ पनि यस्तो ठाउँमा लगिदिएको कि तिम्रो जाँदाखेरि मात्रै गाडी लाग्थ्यो होइन, फर्किएन क्या एक दिन।
जस तिमी दार्जिलिङमा जाने बेला के एउटा के भन्छ अरे उसमा अलिकति साइको टाइप्सको भयो कि भएन? अब त्यहाँ त होइन क्या, त्यहाँ त अब तिम्रो यस्तो हुन्छ नि त, अब अन्त दाजु पुरै डल्लै हानिदिएको टाइप्सको हुन्छ नि त त्यहाँ।
भयो नि यार।
हो, त्योमा चाहिँ के थियो?
होइन, यस्तो थियो क्या। त्यहाँ यस्तो थियो क्या, तिम्रो रोमन क्याथोलिक स्कुलमा म चाहिँ पढेको होइन। त्यहाँ चाहिँ त्यो स्कुलको नाम पनि नोटरड्याम भन्ने थियो होइन। अनि यस्तो थियो क्या, म चाहिँ त्यो रिम्बिक भन्ने ठाउँ क्या, डिस्ट्रिक्ट दार्जिलिङको डिस्ट्रिक्ट रिम्बिक भन्ने ठाउँमा मैले भने नि, बोर्डर पारी गएपछि पनि यताबाट छुट्टिन्छ दार्जिलिङ, सिधै गयो भने रिम्बिक, जाँदा मात्रै गाडी फर्किने छैन, त्यस्तो ठाउँमा पुऱ्याइदिएको क्या। अब मैले किन आतङ्क मचाएको थिएँ नि त टाइप्सको, किनकि अब हुन्छ नि हरेकमा जहिले पनि म होस्टेल बस्दाखेरि चाहिँ म टूमा पढ्दैछु भने चारको मेरो साथीहरू हुन्थ्यो क्या, कहिले उयो हुँदैन, आफ्नै लेभलको हुँदैन थियो, अलिक ठुलो हुन्थ्यो, किनकि त्यही टाइप्सकै हुर्केँ क्या म, हेपै खाइहाल्ने। अब चारकोलाई बनायो भने त जिग्री होइन, त्यही अनुसारले हिँड्ने, अनि त्यही भएर हो। अनि त्यहाँको सिस्टम चाहिँ कस्तो थियो भने हाम्रो साइन्स एउटै मात्रै हुन्छ नि त, त्यहाँ चाहिँ दुइटा हुँदो रहेछ फेरि, फिजिक्स र बायोलोजी।
ए अँ।
अब आफूलाई आउँदैन थियो, त्यो हरि म्याम भन्ने थियो होइन, ए बाहिर नाम पनि भनिहाल्यो त्यो म्यामको, सरी है, हरि राई भन्ने थियो म्याम होइन, हरि राई होइन, हरि राई होइन, हरि राई हो होइन, हेर्दै हुनुहुन्छ
हरि दाइ। हरि दाइ।
राई हो।
भने होइन म्याम हो होइन, त्यो चाहिँ नाम चाहिँ फेरि केटाको जस्तो लाग्छ होला। अनि नआउने अनि कुट्थ्यो क्या, ट्याप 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 राखेर। अनि साथै मलाई रिस उठ्यो फेरि, म पनि हरामी फेरि, अनि उसकै बहिनी फेरि दार्जिलिङबाट आएको फेरि, अनि ऊ चाहिँ फेरि म 8मा पढ्दाखेरि ऊ 10मा पढेर पढ्थ्यो क्या।
ए अँ।
अनि म फेरि आउँथेँ, अनि उसलाई गरेको अर्को वर्ष त रेस्टिकेट हानेर लु भाइ नेपालै जा भनेर पठाइदियो मलाई। त्यस्तो क्या अब।
जस त्यहीँबाट तिम्रो नाम चाहिँ गेन्जी।
गेन्जी होइन, त्यहाँदेखि होइन, बाई the way
ए अँ, तिम्रो हो त्यो तिम्रो गेन्जीको त्यो नाम चाहिँ कहाँबाट फर्म भयो?
जस्तो यस्तो थियो क्या, त्यो चाहिँ हाम्रो तिम्रो ग्याङ फाइटमा हुन्छ नि, पहिला जमानामा थियो क्या, सबैको हरेकको हुन्छ नि त। जस्तो उसले पनि एक समय खाएको थियो होइन, होइन एक्स खाएको थियो नि होइन, त्यस्तै टाइप्समा अब।
फ्लोमै गयो फ्लोमा।
खाएको थियो होइन, ढुक्क भएर भन न क्लियर भन, खाएको थियो होइन।
ए सरी, खाएको होइन क्या, उसले यसरी गर
म अगाडि र पछाडिको भागेको थियो, भागिसकेपछि लायो मलाई, त्यो बेला लाएको हो कि खाएको होइन, किनभने यस्तो हुन्छ नि त, खाएको भए किनभने खाएको भए दाग खत्रै बस्ने हुन्थ्यो होइन, त्यो चिस्छ क्या त्यो उस हुन्न, त्यो फुडो खेल्ने बेला हल्का छाला धित्रिन्छ नि, त्यस्तो खालको थियो क्या।
त्यस्तो बेला चाहिँ तिमीलाई
त्यो बेला कहिले भएको भन न, अझ फेरि त्यो कहानी अर्को छ फेरि, कहिले भएको भन न, त्यसको एक हप्ता माल्टा आउँदैछु म, एक हप्ता अगाडि भएको त्यो सोच न।
कहिले
अनि
अनि तिमीलाई त्यो समयमा चाहिँ कस्तो लाग्यो? तिमीसँग त 15-20 जना थियो अरे, हेर्दैछ भने
15-20 जना होइन,
थिएन केटाहरू थिएन त्यसरी
10-12 जना,
1 2 3 4 5 6 अनि यो 7 अनि 8, 8 जना थियौँ हामी।
15-20 जना।
8 जनामा चाहिँ अब तिमी मात्रै
तिम्रो उसको अरे त्यो के अरे उसले नाम भन्थ्यो के अरे
म्याम।
लाफा all the way from Pokhara
लाफा, त्यो तिम्रै लाफा, तिम्रै लाफा, तिम्रै लाफा भागेको सुरुमा।
लाफा।
फेरि त्यहाँ के भएको भन्नु भयो, त्यहाँ फेरि कुकुर पनि भुकेर कुकुरले झन् लाटेको नि त।
उसले समातेको नि मलाई त,
अनि त्यहाँबाट दुईजना
मलाई त उसले समातेको त्यो बेला तालबराई मन्दिर यता जानेको यतापट्टि त आर्मीको ब्यारेक छ नि त, त्यसको यतापट्टि त फेरि नाइट भएपछि यताबाट इन्ट्री हुन्न नि त होइन, तालबराई इन्ट्री हुन्न, यताबाट पनि यसरी यता जान हो भने उनीहरूले सोध्छ क्या रोकेर पुलिसले क्या, पुलिसहरू हुन्छ नि त, समाते मलाई त।
ए अँ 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 अँ
के भयो भने मेरो त हात यहाँ नि त होइन, अब यहाँ धस्रे छ, पोल्छ नि त, पोल्दा यस्तो हुने कपडा होइन, अनि पोलिरहेको थिएँ।
अँ अँ अँ
अनि के भयो भन्थ्यो, अनि मैले अनि होइन त्यहाँ कुकुरले उस लाखा थियो अनि हिँडेको, यहाँ के भएको हात हो भन्यो, अनि होइन के भएको भनेर हिँडेँ म।
अँ
अनि हिँडेर अनि के अरे त्यो बेलाखेरिमा चाहिँ क्लब जाने हिँडेको होइन, क्लब जानु हिँडेको।
त्यो बेला हाम्रो मार्क्यु चल्थ्यो।
त्यो बेला त अब हाम्रो दुई तिनजना त माने घरै पुग्यो। त्यो अब के अरे दुईजना घर पुग्यो, अनि दुईजना पुग्यो, घरै पुग्यो दुईजना नि, एकजना त त्यही त्यो बाबु क्या, त्यो अहिले त्यो कति करोड कमाउँछ के के
दुईजना होइन एकजना।
ए
ए
कमाउँछ बाबु,
45 लाख।
45 लाख।
त्यो बाबु पहिलाखेरि रुपियाँ नकमाउनु थियो नि त त्यो बेला, त्यो बेला अब चिनेको नि त उसलाई त त्यो बेला। त्यो भाइ अनि सानै थियो त्यो भाइ नि, सानै थियो एकदम।
45 लाख कमाउँछ है अहिले चाहिँ अस्ट्रेलियामा।
अहिले चाहिँ अब प्रगति देख्दा चाहिँ खुसी लाग्छ। त्यस्तो बेला त्यो थियो। अनि एउटा साथी उनीहरू हिँड्यो, अगाडि थियो क्या तिनीहरू, म त तेस्रो थिएँ कि, म र त्यही लाफा मेरो साइडमा थियो कि। अनि अब ठ्याक्कै पछि चाहिँ यस्तो भयो फेरि, त्यसको 5-6 मिनटमा फेरि हामी गयो होइन, त्यहीँ हिँड्ने त घर हिँड्ने, हामी त जानु पऱ्यो नि त एकलट त होइन भनेर एकलट फेरि त्यहाँ जाने बेला चाहिँ गायब क्या तिनीहरू।
अँ,
उस रहेछ क्या त्यो बेला चाहिँ उनीहरूको चाहिँ कस्तो रहेछ नि, त्यहाँ डेली त्यो पानीपुरी पसलमा बसिराख्ने खालको रहेछ तिनीहरू।
अँ
अँ,
अनि त्यो सामानहरू चाहिँ पहिल्यै भित्र, सामानहरू पहिल्यै भित्र क्या सेटमा राख्ने रहेछ क्या त्यो।
बन्चरो पनि त्यहीँ के रेडिमेड टाइप्स।
अनि उस हान्ने रहेछ, मालसाल खाएर रिल्ल भएर बस्ने रहेछ त्यो।
अँ,
तर त्यस्तो त्यो त्यो फेरि हान्छु भनेर हान्न आएको होइन क्या, त्यो यस्तो क्या फेरि अब हान्छु भनेर हान्न आउनेहरूको त अगाडिको भाग आउँछ नि त सुरुमा, हान्ने नै आँट भएको नि त, पछाडिको भाग थियो क्या, त्यही पनि हानेको होइन कि, यस्तो यसो लतारे लतारे यस्तो गरेर त्यो हल्लिएको थियो क्या जस्तो लाग्छ।
अँ,
डेन्जर ऱ्यापबाट हल्लिएको के।
मैले यस्तो गर्ने, मैले यस्तो यस्तो ज्यान यस्तो सर्किने बेला छुन्छ नि त्यो, यस्तो छोएर जान्छ नि, त्यो टाइप्स भयो क्या त्यो बेला।
त्यो भएको
त्यस्तो खासै केही भएन। अनि पछि टेप सेप लगायो, अनि फेरि क्लबै गयो, फेरि त्यसलाई खोज्न नि गयो दुई तिनचोटि पाउँदै पाएन त्यसलाई।
अनि पछि हाने कि नै पछि
को हो के हो केही थाहा छैन क्या।
अनुहारै थाहा छैन। अनि म अँधेरोमा त्यो पनि फुड ट्र्याकमा कति अँधेरो हुन्छ, पछि बेलुका बेलुका भएपछि त।
ए राइट, त्यहाँ त
अनि यो कुरा त अनि मलाई क्लब जाने कुरा हो भने त मलाई 11, 12, 1 बजीतिर कुरा हो नि त्यो बेला कहाँ मलाई अहिलेको कुरा गरेर अहिले हामीले अहिले कुरा गरेको त अनि 8, 8, 8.5 वर्ष हुन लाग्यो, त्यो अगाडिको कुरा हो यो। भने नि लेक साइड कहाँ अहिले यस्तो त्यो झिलिमिली तिलिमिली थियो त नि, अहिले पो झिलिमिली खाँदा थिएन नि।
बढी भयो नि।
अनि त्यसको एक हप्तामा म आएको थिएँ भने चाहिँ अनि त्यति गर्छ।
गर्नु बाई the way यार, 2000 कतिमा गएको थिएँ नि, 12 समथिङमा गएको थिएँ पोखरा। होइन, सानोमा पनि गएको थिएँ होइन, किनकि मेरो ठुलो बाउ उयो पनि थियो नि त, लौरे पनि थियो, अनि त्यही होटल पनि गर्थ्यो क्या।
कस्तो भयो त?
अनि सानोमा हो, तर त्यतिखेर चाहिँ
जस तिम्रो सानोमा भन्दा नि 2012 मा जाँदाखेरि तिम्रो कस्तो भयो त्यहाँ पोखराको ट्रिप तिम्रो?
कस्तो कस्तो भयो भने यार, यस्तो भयो, हामी भान्जाहरू हङकङबाट, ए भतिजहरू हङकङबाट आएको थियो, प्लस अब दाइ बाई the way पनि पोर्चुगल जान आँटेको थियो।
ए अँ
अनि सबै अन्तिम अन्तिमै थियो क्या अब, किनकि सबैजना आफ्नो आफ्नो बाटो लागेपछि कोही भेट हुँदैन नि त।
अँ
अनि काठमाडौँ भेला भयो, म झापादेखि काठमाडौँ गएँ, सबै धरानदेखि तिनजना आयो, अनि तिन, एक, दुई, तिन, चार, पाँचजना हो हामी त टोटल। अनि धरानमा ए काठमाडौँमा एलिस दाई भन्ने थियो हामी, अनि चारजना ए पाँचजना हामी गयौँ काठमाडौँ टु पोखरा। त्यतिखेर ए फेरि राम्रो एउटा केटी सिङ्गापुरबाट आएको है, अगाडि तिनीहरू थियो ठ्याक्क।
त्यही भएर अस्ति नै अलि त्योभन्दा अलिकति अगाडि, कति अगाडि हाम्रो त्यो पडकास्टमा कुरा भएको नि एउटा, ऊ के थियो भनेर अहिले यहीबाट बुझिन्छ कस्तो छ भनेर।
अँ यो
जस यो
होइन, अब यस्तो यस्तो
पोखरा किन गएको भन्ने कुरा थाहा भएन।
यो भन्दै गर्दाखेरि जस अब नयाँ मान्छेहरू पोखरा घुम्न जानेहरूलाई चाहिँ कस्तो अब जानुहोस् भन्छौ कि तिमीले?
उसले त मिल्दै मिल्दैन नि त्यो, किन भन्न उसले भन्नै मिल्दैन। 2012मा गएको, अहिले म 2025 लगाइसक्यो, भास्ट डिफरेन्स छ नि अहिले।
अनि
तर ऊ गएको बेला त
त्यहाँ 25 26 भन न 26
त्यो पनि
26 लाग्यो। ऊ त्यो जमानामा जाने बेला र अनि अहिलेको त अनि धेरै फरक छ। जस्तै इक्जाम्पल पहिला पहिला नि पोखरा डुल्न आउनेहरूको पहिला पहिला ए पोखरा गएको थिएँ म भन्छ नि, तिनीहरू म्याक्सिमम् डुलेको कस्तो हुन्थ्यो नि, त्यो बिर्ती चोकमा ट्याक्सी लिइसकेपछि उनीहरूको साइट सिङ भनेको त्यही सराङकोट बिहान, अनि महेन्द्र गुफा, चमेन्द्र गुफा, अनि यता के अरे स्तूपा होइन, अनि त्यहाँ उतै सराङकोट बिहान पुगेर अनि त्यहाँबाट कन्टिन्युसन
लेफ्ट साइड
लास्टमा एन्डिङमा चाहिँ उसमा त्यो गुफा
हुन्छ नि सराङकोटबाट झरेर त्यहीँ बिन्दावासिनी मन्दिर, त्यहीँबाट चमेरो गुफा उतातिर लयो, त्यहीँबाट झारेर अनि तल तल डेभिस फलतिर इन्डिङ हुन्थ्यो।
अनि डेभिस फल।
अँ त्यस्तै त्यस्तै टाइपको
त्यही हो मैले भनेको छु नि त त्यो। अब अहिले त कहाँ त्यस्तो छ नि, अन्त त भयो कहाँ पुम्दीकोट
जस तिम्रो नि त्यस्तै रोटेसन भयो कि अब तिमीले त्यो सिङ्गापुरको केटीलाई देख्यौ अनि त्यो फेरि त्यो केटी पोखरा झर्ने बित्तिकै हाइस समातेर फेरि काठमाडौँ जाने फेरि सँगसँगै काठमाडौँ त्यो इन्कम्प्लिट भयो नि त अघि तिम्रो कुरा।
होइन, यस्तो हो, म चाहिँ यस्तो हुन्छ क्या, किनकि मैले भने होइन, यस्तो भयो, मैले भन्छु त होइन, पहिलादेखि नै म एकै ठाउँमा म कहिले बसिनँ क्या। म काठमाडौँ, झापा, पोखरा चाहिँ म एक टाइम भनौँ न ठुलो भएपछि एक टाइम मात्रै गएको है होइन। त्यहाँदेखि काठमाडौँ, धरान, म धरान त तिम्रो नेपालमा सबैभन्दा स्टाइलमा होइन, अब हुन्छ नि ड्रेसअपदेखि आफ्नो बोल्ने ल्याङ्ग्वेज शैलीदेखि र हुन्छ नि हिँडाइ चलखेल चलखल दिन्छ भन्छ नि, त्यो चाहिँ दुईवटा ठाउँमा हो क्या, धरान र पोखरा हो क्या।
चलफल धरान र पोखरा
पूर्वमा धरान छ भने यतापट्टि के पो सरी पश्चिम भन्छ होइन, पश्चिम मल्टी
पश्चिममा पोखरा,
मल्टी
मल्टी
पश्चिममा चाहिँ पोखरा
पश्चिममा चाहिँ पोखरा आउँछ क्या। अब जस्तो हामी पनि त्यही स्टाइलले नै हिँडेको नि त धरानमा त। अनि मलाई पोखराको चाहिँ एउटा कस्तो भन्नाले धेरै मनपर्ने चाहिँ त्यहाँको केटाहरूको ल्याङ्ग्वेज क्या। म त
ठाडो हुन्छ भन्छ क्या पोखराको भाषाहरू।
ढुक्क टाइपको
ठाडो होइन, म त्यो त ठाडो भन्दिनँ फेरि,
होइन म्याक्सिममले के तिनीहरूले
जो स्ल्याङहरू
स्ल्याङहरू छ।
म्याक्सिममले बोल्ने बेला कस्तो हुन्छ नि, उनीहरूको बोलीमा चाहिँ काहीँ न काहीँ मलाई तिमी तपाईँ थप्पे जस्तो हुन्छ नि। हाम्रोमा चाहिँ कति कुराहरूमा फेरि तँ त खै त भनेको क्या यसले जस्तो हुन्छ क्या त, कुनै कुनै कुराहरू त्यस्तो हुन्छ नि त। अनि मान्छेले भन्छ पोखराको बोली ठ्याक्कै चिनिने भन्ने हुन्छ नि त भन्नु क्या।
जस यस्तो हुन्छ। अब हाम्रो बोल्दा बोल्दा ढुक्क हो कि ढुक्क गर न टाइप्सको हुन्छ नि त। अब मान्छेहरू नयाँलाई त ढुक्क के यो ढुक्क भनेको टाइप्सको। अब कति कुराहरू हेर न, अब जस्तै काठमाडौँमा माडालाई तितौरा भन्ने,
बाहिर यहाँ पनि हाम्रो पनि धरानमा नि तितौरै
हाम्रोमा माडै भन्छ,
हाम्रोमा माडा, हाम्रोमा
भन्छ क्या।
हाम्रो माडा भन्छ
माडा भन्छ होइन। अब जस्तै तिमीहरूकोतिर मिठाई भनेको लड्डु सड्डु रहेछ, हाम्रो फेरि त्यो चक्लेटलाई मिठाई हो फेरि हाम्रो त्यस्तोहरू के।
त्यो पहिला चाहिँ त्यस्तो हुन्छ।
ल्याक्टोलाई पनि मिठाई
यहीलाई हेर न, अब त्यो फुल्की सुल्की तुल्की भन्छ, यहाँ हाम्रो पानीपुरी भन्छ सिधै अनि
फुल्की अरे अब पानीपुरी
होइन, हामीलाई पनि पानीपुरी नै भन्छ हुन त।
म्याक्सिमम त्यस्तो
मेरोमा त फुल्की भन्छ।
जस।
उसकोमा सबै आफ्नै ठाउँ।
अनि तिमीहरूको धरानतिर चाहिँ फेरि के भन्छ त्यो आलु निम्की भन्ने त चल्यो रहेछ।
आलु
त्यो चाहिँ अस्ति मैले त्यही तिम्रो सोल्टिनीले खुलाएर चाहिँ फर्स्ट टाइम चाखेको।
ए म फर्स्ट टाइम भन्दा फर्स्ट टाइम खाएको चाहिँ
जस राम्रो
मैले होइन पहिला नै पहिला खाएको थिएँ मैले, होइन पहिला खाएको थिएँ मैले,
त्यस्तो त कहिल्यै खाइनँ, खान नपर्छ।
कस्तो है, यस्तो चाहिँ नभन तिमी।
पहिला खाएको थिएँ।
ए होइन, यस्तो भनेपछि त प्लिज धरानमा चाहिँ यो मान्छेलाई हेर्नु सक्नुहुन्छ, रेकमेन्ड नगर्नु फेरि।
होइन यस्तो धरानको पनि राम्रो
नै यस्तो मन नपर्न पनि सक्छ नि हरेकलाई, तर मलाई चाहिँ यस्तो मैले पहिला नि खाएको थियो, अहिले पोखरा पनि आइसक्यो, त्यो आलु निम्की टालु निम्की त
होइन,
त मलाई चाहिँ थाहा छैन कि त्यो।
आइसक्यो।
तर
तर अस्तिकोमा चाहिँ अस्ति कुरा गर्ने हो भने चाहिँ त्यो दिनमा चाहिँ सबै कुरा एकदम ठिक थियो होइन, सबै ठिक थियो होइन, सब ठिक थियो
अनि तर चाहिँ होइन, मैले पोखरामा गएर एउटा कुरा के थाहा पाएँ भन्दा न, त्यो के हुन्छ नि सफली के
ए
सेफाली ए भगवान्, त्यो त
फर्स्ट टाइम खाएको म त,
सेफाली त दामी हो।
काठमाडौँमा पनि छ नि त, त्यो त रिकमेन्ड होइन नि त।
म काठमाडौँ खाएन नि त।
तिमीले फेरि माल्टामा आएर पोखराको स्वाद चाखेको भनेको मैले थिचेको आलु,
आलु म भन्न आँटेको थिएँ, पोखरा समुद्रमा पनि भन्न आँटेको थिएँ, उसको बोलिसकेपछि त म भन्छु कन्टिन्यू समुद्र।
थिचेको आलु
होइन। अस्तिको त्यो आलु निम्कीमा चाहिँ सब ठिक छ होइन, तर त्यो जुन त्यो उस हाल्यो नि त पिठो र अनि होइन पिठो र
झोल अलि बाक्लो
ए
त्यो कलर बनाएर त्यो जुन बनाउँछ नि त्यो लेदो क्या झोल टाइप्सको, त्यसमा
फुड कलर
बाक्लो
चाहिँ अलिकति अलिकति थिकनेस बढी भयो क्या, त्यसमा चाहिँ अलिकति पातलो, अझै अलिकति पातलो गराउनु सकेको भए बल त आलु निम्की मात्रै देखिन्थ्यो त्यहाँ चाहिँ, त्यसले गर्दा अलिकति भएन, अलिकति भएन कि
ल्याप ल्याप भयो क्या है। हो त्यो चाहिँ
त्यो टाँस्यो क्या मुखमा
टाइपको होइन। यस्तो भएर नि होला त्यो बेला अब ठ्याक्क के अरे सोल्टिनी नि लजाइन् बोलिनी, बोलेको भए त मैले भनिदिन्थेँ यस्तो छ भनेर।
रस।
अबको पालि आउँदा बनाउनु आऊ
जस अबको हाम्रो नेक्स्ट एपिसोडमा हामी सोल्टिनीलाई पनि लिएर आउँछौँ होला है।
ठिक बनाउनु, तर सोल्टिनी आउँदा ठ्याक्कै फेरि गाह्रो पर्ने हो, म ठ्याक्क त्यही बेला फेरि अब्रोड मेरो घुमघाम छ।
जस हाम्रो फेरि सोल्टिनी यस्तो छ, अब हाम्रो धरानको सोल्टिनी राइनी सोल्टिनी, अब कोसेली नबोकी आउँदैन, अब लिएर आउने यही हो।
होइन, राई नि होइन, तामाङ नि।
ए तामाङनी अब यो नबोकी आउन्न फेरि सोल्टिनी फेरि अब गाह्रो छ फेरि,
लासो फापुल्या
म चाहिँ
यो मैले सम्झाइदिइसकेको छु।
नेक्स्ट टाइमको होइन।
ठ्याक्क, तर उस भाइ के अरे नरिसाम होइन, पछि म ठ्याक्क कस्तो भयो नि यिनीहरूले अब जहिले गर्छु होइन त्यो बेला पनि ठ्याक्क मेरो बाहिर भिजिट छ क्या, अनि त्यही बेला अस्तिको पालि नि बोलचाल भयो नि, अब नेक्स्ट टाइम हामी
होइन अब
थप न
हुनसक्छ,
होइन यस्तो नि हुनसक्छ फेरि समुद्र। अब हामीले अब यो गर्ने नै होइन, गर्ने नै भएपछि अब तँलाई हामीले होल्ड गर्न सकिन्छ है फेरि है, तँलाई चाहिँ हामीले होल्ड गर्न सकिन्छ।
नेक्स्ट टाइम बसौँला
अब के त हामी पर्सि नै बस्न नि केही पनि होइन, भोलि पर्सि राति Sunday
बाई the way Saturday ठिक हुन्छ होला हौ, अनि कि सोल्टिनीको छुट्टी हुन्छ नि त।
होइन, स्याटरडे भनेपछि सन्डे फेरि मेरो अलिक
होइन। उसको नि म मेरो मात्रै हेरेर हुन्न नि त, उसको पनि टाइमिङ हेर्नु पऱ्यो नि त, तैँले सबै मिलाउन सक्न पऱ्यो नि त,
ल्याउने भन्नु पऱ्यो त, अनि
सबकै हेर्नु पऱ्यो कि सबैको
उसको पनि हेर्न पऱ्यो, सबैको होइन उसको र मेरो हेर्नु पऱ्यो मेन, त्यो हेर्नु पऱ्यो
त्यस्तो हो।
दुईजना मात्रै बोलचाल हुने अरे होइन पोडकास्ट।
मेन। अनि उसको मेन सोल्टा हो कि को भाइ, उसको
सोल्टा यस्तो
मेन अब होस्ट त अब
भाइ नै हुनु पऱ्यो नि यता,
है, हो
म भइहालेँ अब
होस्ट त हुनु पऱ्यो, होस्ट भाइ अनि म, अनि होस्ट भइहाल्यो, भाइ यहीँ छ, अनि ऊ अनि म भाइ हेर तिमी होइन।
भाइ चाहिँ फेरि होइन, को हो फेरि भाइ चाहिँ फेरि कहाँ हो त सोल्टी हो नि।
अस्ति त त्यहाँ मैले एकछिन त्यो चाहिँ कुरा गर्न पाएको थिएँ, भाइको घर आएको भन्दै थियो क्या, त्यही भएर ओके I'm sorry.
को त्यो त्यो होइन हौ, त्यो त उयो हो, तिमीले मोटिभेसन दिन लगेको मैले मान्छेले चाहिँ भाइ भनेको क्या मलाई।
अब ऊ यो नि हुनसक्छ को हो होइन होइन, तिमीले पनि भाइ हो, तिमीले पनि भाइ हो।
हो त्यही हो क्या, त्यो मान्छेले चाहिँ भनेको होइन भाइ भनेको, उसले चाहिँ भनेको क्या तिमीले मोटिभेसन जसलाई दिएर एउटा बाई the way होइन, एकजना जो चाहिँ पहिला डिप्रेसन थियो एकजना हाम्रो केटी होइन, अब केटी भन्नाले अब एउटा फ्रेन्ड थियो, केटी मान्छे, केटी साथी
उसले
गलत सोध्छ क्या,
होइन होइन केटी, अन्त त्यो केही हुँदैन क्या फरक भयो। उसले चाहिँ गएर मोटिभेसन दिएको थियो, उसले ट्याक्क सबै जब मोटिभेसन होइन, मोटिभेसन राम्रो हो त त्यो त होइन, डिप्रेसन मान्छेलाई उसले मोटिभेसन दिएर अहिले ऊ अहिले काम गर्दैछ, काम खोज्दै पनि छ बाई the way
कहाँ केही हुँदैन, बिहा भएन मेरो, केही भएन, हुँदैन। मोटिभेट दिँदै गराइदिए त भन्ने हुन्न, होइन राम्रो होइन त्यो motivate मतलब बोलेर है, फेरि जे नि सोच्न सक्छ नि अहिले मोटिभेट
बोलेर, अरू केही चाहिँ होइन। फेरि जे सोच्न सक्छ। अनि मलाई त्यो कुरा गर्दा गर्दै पनि पोखराको म अब फेरि निकालेँ, किनकि मैले भने नि आज हाम्रो कुरा भनेको आफ्नो ठाउँको, आफ्नो गाउँको, आफ्नो सिटिजको होइन, रलपल चलपल हो कुरा हो भन्नु।
मन चस्मा लाउनु पर्ला जस्तो छ यार। अब त यार आँखा त
सही स्ल्याङ निकालेर रलपल चलपल, यस रलपल पानीपुरी, रलपल रक्सी, चलपल हाम्रो छ फेरि
चलपल हाम्रो
चलपल चाहिँ हामीलाई
होइन, हाम्रो पोडकास्ट हो, हामी नै हुन्छ के चलपल।
अब म ऊ त समुद्र त टाइममा नै आइहाल्यो माल्टा होइन, तर ऊ त उतै थियो नि त, पोखरामै थियो। उसले धेरै कुराहरू पनि गरे भन्नाले गरे भन्दा पनि सुनेको है मैले चाहिँ कामहरू, जस्तो बार्बर सप होइन, फोटोग्राफी होइन, अनि त्यहाँदेखि डान्स बार
कामहरू फोटोग्राफी, डान्स बार।
गऱ्यो भन्दैन, त्यसलाई धेरै कामहरू डुबायो।
होइन, एकछिन त त्यो डुबाएको कुरो डुबान्सलाई होइन, डुबान्सलाई नजाउँ न अहिलेको लागि।
डुबान्स।
उसको एक्सपिरियन्स कस्तो भयो त पोखरामा हामी बिजनेस गर्न सक्छौँ सक्दिनौँ टाइप्सको क्या। अनि बाई the way त्यो जमानामा ऊ सानो हुँदा पनि कार पनि चढ्थ्यो अरे भन्ने आएको थियो कुराहरू।
अनि के अरे क्यारम बोर्ड, के अरे क्यारम बोर्ड पनि थियो क्या?
ए
क्यारम बोर्डको कुरो छैन क्या।
कस्तो क्यारम बोर्ड, त्यो त अर्को हो, सचिन भन्ने हो त्यो। मुझे टिचकुले क्या, टिचकुले हाम्रो मुझे क्यारम बोर्डको हिरो एनबी दाइले चिन्छ, सँगै खेलेको।
ए त्यो चाहिँ अर्कै कुरा भयो, त्यो चाहिँ सरी सरी।
ऊ त अर्कै हो बिचरा।
हजुर, अन्त फेरि जाउँ न त, कुरोमा जाउँ न त, के छ अनि अब बिजनेस?
म त्यस्तो क्यारम के हो तिम्रो
अन्त त्यही त भन्यो तिमीले अब यत्रो बिजनेस गर्यौ के छ त?
बिजनेस गऱ्यो भन्दा नि बिजनेस डुबायो, किनभने
होइन उसले भन्यो तर अहिले डुबाइमै नजाउँ न त, तिमी भन्दै जाऊ न भन्नु।
म आफै पनि भन्छु डुबायो, किनभने 3 महिनाभन्दा बढी टिक्दैन।
ए यस्तो यसमा चाहिँ मैले एउटा दामी कुरा मनमा आयो कि होइन, ठ्याक्कै स्ट्राइक भयो कस्तो है, दामी मनमा के आयो भने नि, यसको त बिजनेस छ यहाँ हो भन्ने कुरा आयो नि, थियो बिजनेस होइन, म यहीँ थिएँ क्या फेरि, यसको जति बिजनेस भयो नि नेपालमा म सबमा म यहीँ थिएँ होइन, म यहाँ त आइसकेको थिएँ कि, म त्यहाँ हुने बेला त यिनीहरूको यो बिजनेस सिजनेस केही थिएन कि यिनीहरू यो अनि यिनीहरू त्यो
हामी मार्की क्लबमा हिँड्थ्यो, बिग साउट आउट हाम्रो सुरज मामा है, मार्की क्लबको ओनर
त्यस्तो थियो क्या यिनीहरू। अब त्यो ठाउँको थियो क्या, अब यिनीहरू क्लब जाने आउ तरिकाले हिँड्ने थियो नि त। अब त्यो मैले पछि थाहा पाएको है, यो गरेँ अरे त्यो गरेँ अरे यो भयो मेरो यहाँ अब कुरा हुन्छ नि त होइन, म थाहा पाएँ। म चाहिँ मैले के भन्छु भने के अरे डुबेको भन्दा नि यसले गरेको बिजनेस सायद चल्न पनि सक्थ्यो होला त्यो बेला होइन, चल्थ्यो पनि होला, तर किनभने त्यो उस हुन्छ नि जुन उमेरमा यसले त्यो गर्छु भनेर जुन त्यो आँट जस्तो देखायो भनौँ न, अब आँट भनौँ कि लै लै भनौँ होइन, मैले चाहिँ लै लैमा लेखेको थिएँ कि त्यो बेला पनि, किनभने यो हुँदैन लै लैको चाहिँ हुँदैन कहिले पनि, किन लै लैमा चाहिँ कहिले पनि लाग्नुहुन्न क्या फेरि, किन त्यो लै लैमा हुन्छ नि त्यो गरौँ न त भनेर अर्कोले चाकमा हालेर गरौँ न त खालको हुन्छ नि, त्यसरी गऱ्यो
कन्टिन्युस
जस्तै यहीँ माल्टामा।
भने बिग्रिन्छ त्यसरी। त्यही भएर यो कुरामा चाहिँ के हो भने के अरे जबसम्म आफ्नो दिमाग र मन थिर हुँदैन नि, मलाई गर्न मन लाग्यो यो हो भन्ने हुँदैन नि, त्यतिन्जेलसम्म चाहिँ पैसा दिमाग मन केही पनि लाउनु हुन्न क्या त्यसमा चाहिँ,
त्यस्तो गर्नु होइन, चाकमा
त्यो त
किन त्यो गऱ्यो भने नि डुबाङ्स हुन्छ क्या। त्यसको स्वतः स्वतः इक्जाम्पल त तिमी छँदैछौ यहाँ, छँदैछ यहाँ, यो त छ नेपालबाटै छ, तिमी त यहाँ छँदैछौ अझै जिउँदो इक्जाम्पल टाइप्स हो क्या है।
अनि मैले ठ्याक्कै यही कुरा निकाल्न लाग्थेँ होइन, ठ्याक्क तैँले जोस् मैले ठ्याक्कै यही कुरा निकाल्न लाग्थेँ, ठ्याक्कै यसले भनिदिइहाल्यो।
तिमी न्यु छ, ऊ चाहिँ ओल्ड छ।
त्यो बेला मेरो कस्तो थियो भन्दाखेरि म अहिले पनि मेरो मन एक ठाउँमा ठिर हुन्न कि, चञ्चले छ कि एकदम कि, ठ्याक्क यो गर्ने गरौँ भनेपछि गर्ने।
त्यही हो क्या, कसैले गरम भन्छ त्यत्तिकै गर्न मन लाग्ने हुन्छ क्या,
अनि मेन कुरा चाहिँ अब यस्तो बिजनेस गर्नलाई गाह्रो त छैन होइन। यस्तो हुन्छ क्या फेरि दोस्त, तिम्रो बिजनेस गर्नेहरूको पनि दुईजना हुन्छ कि, एउटा दिमाग भएको हुन्छ, एउटा पैसा भएको हुन्छ। पैसा भएकोसँग मुजी दिमाग हुन्न, दिमाग भएकोसँग फेरि पैसा हुन्न,
या दुइटै हुन्छ या दुइटैसँग दुइटै भएको खालको नै हुन्छ फेरि कहिले त्यस्तो हुन्छ।
दुइटै त्यो पनि हुन्छ। त्यो भएपछि चाहिँ त्यो दुइटै हुनेहरूको चाहिँ सङ्गत अलि राम्रोसँग हुनपर्छ।
त्यो नि हो। अनि अर्को कुरा बिजनेस गर्ने चाहिँ कस्तो बेला हो भने जब मान्छेले एउटा समयमा आएर ठक्कर खान्छ नि, त्यो हुन्छ नि अरूको काम गर्दा गर्दा होइन वचन खाइने अनि हुन्छ नि त काममा हुन्छ नि, त्यस्तो भइसकेपछि त्यो समयमा आएर बल्ल दिमाग आउँछ क्या, त्यो बिजनेस गरौँ भन्ने भयो भने त्यहाँ चाहिँ दिमाग लाउन मन लाउँछ। तर अब इक्जाम्पल अब के अरे काम गरिरहेछ, आफ्नो आउने भाडा छँदैछ, आफ्नो आउने पैसाहरू आइरहेछ, तर यता के अरे यत्तिकै पनि यताबाट नि आइहाल्यो भने भन्ने भनेको चाहिँ त्यो चाहिँ फेरि त्यो फोकटको जान्छ, किनभने त्यता मान्छेले त्यो खालको दिमागहरू दिनै सक्दैन क्या, त्यो आफ्नो आइडियाहरू दिँदैन, टाइम दिन सक्दैन दुनियाँ होइन, किनभने त्यही भएर जबसम्म त्यो लाइफमा त्यो ठक्कर हान्ने टाइप्सको हुन्छ नि त्यो बेला चाहिँ बल्ल फिल हुन्छ नि।
बाई the way त्यो ठक्कर खाने मान्छे चाहिँ मै हो है, फेरि उसले अहिले एक्जाम्पल
यो भन्दा चाहिँ
म चाहिँ होइन, अब यो कुरामा चाहिँ म के भन्न चाहन्छु
दिएको चाहिँ
ठक्कर खाएको नि त।
भन्दाखेरि जस्तै अब
त्यो तिमी खाल्टोमा बसेको मान्छे हो, खाल्टेमैबाट निस्किन सकेनौ क्या।
जोस् होइन, त्योभन्दा पनि मैले चाहिँ ऊ खाल्टोमा पसेको हो, ल ठिक छ, त्यो समयले होइन उसलाई खाल्टोमा पसायो, तर जहिले पनि बिजनेस गर्नुभन्दा अगाडि म एज अ एक्सपिरियन्स भएको मान्छे आफूसँग हातमा सिप छ भने मात्रै त्यही जेको सिप छ त्यही बिजनेस गर। किन अब जस्तै अब मसँग मानौँ, मसँग फर एन इक्जाम्पल बार्बरको हातमा सिप छ भने मैले बार्बर सपमा एकजना कोही होइन स्टाफ राखेर मैले गरेँ भने त्यो स्टाफ भोलिको दिनमा बिरामी भयो भने मैले त खोलेर गर्न सकेँ नि त।
सकिन्छ न,
सक्यो।
अब जस्तै मैले पनि जान्दिनँ, मुजी स्टाफ बिरामी भयो मैले त ढोकै लाउन पर्यो।
पर्यो।
हो, त्यो हातमा सिप भएपछि बल्ल बिजनेस गर। बिजनेस भन्दा नि अगाडि सुरुमा काम सिक, पढेर भन्दा नि परेर बुझ्छ भन्छ नि मान्छेले। हो, यो हो क्या, यो टाइप्सको कुरा हो।
त्यो टाइप्सको कुरा हो क्या।
है, मलाई पनि धेरै सिकायो, त्यो झट्का पनि खाएको छु होइन।
अब हाम्रो यहाँको माल्टाको बिजनेस चाहिँ कस्तो भइदियो भन्दाखेरि लिने हो र मात्रै कुरा भएको थियो।
तर त्यो यस्तो भयो क्या दोस्त, हामी त्यतिखेर चाहिँ थियो हामीसँग सम अफ मनी थियो हामीसँग होइन, यस्तो होइन होइन
त्यो केही भएको होइन त्यो बेला, त्यही हो कि मैले अघि नै भन्न चाकमा अम्ला हालेर अनि गर्न त भनेर लिन त भनेर
होइन होइन
सुन
त्यतिकै भएको।
म भन्छु क्या, सुन्नु
त्यो कुरामा सुन न, म एउटा सानो के भन्छु भन्दाखेरि त्यो बेला जस भयो भने यो भयो भने लिइदिउँला भन्ने कुरा मात्रै
म त त्यस्तो नै हेर्छु त्यो बिजनेसलाई। त्यही नै हो,
मात्रै भएको
भएको। मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि माल्टामा बार्बर सप खोलौँ राम्रो हुन्छ भन्ने सोचेको थिएँ।
यहीमा जानु
अनि दोस्तको रातारात कुरा भएछ त्यहाँको साउसँग होइन, अनि लिने कुरा भएछ। दोस्तले मलाई फोन हान्यो, दोस्त लिइदिउँ न त भोलिबाटै दिन्छु भने ह भन्यो होइन। अब मैले त्यहाँ पनि अकमकिएँ म, आइ हो र भने दोस्तले फेरि तिमी किन अकमकिएको, हिजोसम्म त लिने भनेको होइन त नि भन्यो। अब मैले फेरि नाइ भन्न सकेन। के अरे जिन्दगीमा जहिले
त्यही के लै लै
गाह्रो
पनि गाह्रो पर्ने अप्ठ्यारो पर्ने भनेको नाइ भन्न नसकेपछि हो क्या।
नाइ हो क्या,
नाइ भन्न चाहिँ सिक्नु होला हजुरहरूले भने,
नै। त्योभन्दा नि अझै के अरे उस चाहिँ कहिले नि गर्न हुन्न क्या। जो मान्छे आफूलाई होइन, आफूलाई थाहा छ आफूले बोलेको शब्द यसले काट्दैन, यसले नाइ भन्दैन, यसले मान्छ भन्ने हुन्छ नि, त्यस्तो मान्छेहरूसँगै सकेसम्म केही न केही लाइफमा इम्पोर्टेन्ट नै नपर्दासम्म केही कुराहरू त्यो माग्ने हुन्छ नि, त्यो चाहिँ गर्न हुँदैन क्या। मतलब भन्न खोजेको अब जस्तै तिमीले मलाई नाइ भन्दैन भन्ने मलाई थाहा भइसकेपछि होइन, त्यसको चाहिँ अब मैले तिमीलाई चाहिँ के अरे सानतिनो कुरामा पनि भनिराख्ने त्यस्तो गरेँ भने त्यो भयो भने भोलि तिम्रो मन बदलिन सक्छ क्या, सानतिनो कुरामा नि के हो भन्ने हुन्छ क्या।
युटिलाइज टाइप्सको भयो क्या त्यो।
त्यही भएर जहिलेसम्म त नाइ भन्दैन भन्ने थाहा हुँदैन, आफ्नो एउटा हुन्छ नि त त्यो मान्छे यसले मलाई नाइ भन्दैन है, यसलाई मैले भनेँ भने यसले केही कुरामा मलाई नकार्दैन भन्ने मान्छे छ भने चाहिँ त्यसलाई त्यो खालको युटिलाइज चाहिँ गर्नु हुँदैन क्या।
गाह्रो टाइप्सको
त्यही भएर तिमीहरूको
त्यो पनि हो। अनि म चाहिँ के भन्छु भन्दाखेरि अब जस्तै अब मैले अब दोस्तलाई के भन्छु, दोस्तले मलाई नाइ भन्छ भने मलाई त्यो भन्न नि मन लाग्दैन, किनभने त्यो बेकार बोली फाले जस्तो हुन्छ कि त्यो आफ्नो एक शब्द मुजी किन फाल्ने मुजी भन्ने कुरा नि हुन्छ।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
तर लाइफमा जहिले पनि नाइ भन्न सिक्न पर्छ एउटा कुरा है।
नाइ नभन्ने मान्छेहरू जहिले पनि तलै पर्छ बेचारा।
त्यो नाइ नभन्नु ल भन्ने मुजी फिल्ममा मात्रै चल्छ, जिन्दगीमा चाहिँ मुजी नाइ भन्नै पर्छ।
भिडियो अफ भयो मैले।
सो गाइज हामी चाहिँ फेरि ब्याक भइसक्यौँ होइन। अब दोस्त त उहाँ सुतिसक्यो, आज टाउको दुख्यो अरे। अब ब्याकग्राउन्ड म्युजिक हाल्छ साइप्रसको।
अहिले अब हाम्रो यो बोली बाहेक अर्को एक्स्ट्रा आवाज आइरहेछ कि त्यही मोटे साथीको सबैले पछि एक्स्ट्रा चाहिँ
अनि त्यही हो। अब आजको चाहिँ हाम्रो कस्तो खालको भयो भन्दाखेरि जस आफ्नो पहिला माल्टा आउनुभन्दा अगाडि आफ्नो के के थियो होइन, कस्तो त्यही त खुल्यो नि होइन, सबैको त्यही त खुल्यो। अब माल्टा आएपछि अब त्यो माल्टाको इन्फर्मेसन त हामीले धेरै धेरै पोडकास्टमा दिइसक्यौँ होइन। यदि तपाईँहरूले हेर्नु भएन भने हेर्नु, अहिले फेरि यो माल्टाको रुल्स चेन्ज भएर के के चाहिन्छ होइन, नयाँ नौलो त्यो सबै हाम्रो पुरानो पुरानो पोडकास्टहरूमा छ।
भनिसकेको छौँ।
माल्टा आएर दुःख पाउँछ कि पाउन्न होइन, कति कमाइन्छ, तपाईँले कति सेभिङ गरेर कति घरमा पठाउन सक्नुहुन्छ, त्यो सबै हाम्रो पुरानो पोडकास्टमा छ। आज चाहिँ हाम्रो भनेको अब जस्तै अब जो साथीभाइलाई टाइम दिए जस्तो भयो होइन, एकअर्काको बारेमा बुझ्न पायो नि त, त्यही हो। अनि दोस्त चाहिँ अब हामी दुईजना पोखराको भइहाल्यो, दोस्त चाहिँ अब बुटवलको हो।
म चाहिँ
बुटवल।
तर चाहिँ मलाई एउटा कुरा आयो, सबले भन्यो, मैले भने के भयो, तिम्रो कुरा बस्यो कि अब
भन के के ए
तिमीलाई चाहिँ फर्स्ट टाइम माल्टा आउँदा चाहिँ के लाग्यो? मैले माल्टा चाहिँ तिमीले अब सोचेको थियौ कि थिएन त थाहा भएन होइन, तर चाहिँ तिमीलाई ल्याएको त समुद्रले नै हो होइन। तिमीलाई चाहिँ यो कुरा चाहिँ कसरी आयो र कसरी पुग्यौ यहाँ, त्यो कुरा भयो।
यस्तो भएको थियो, यस्तो भएको थियो, मेरो ठ्याक्क भिजा लागेबाटको भन्छु है।
होइन, त्योभन्दा पहिला कुराहरू, त्योभन्दा भिजा लाने अगाडिको तिम्रोमा।
त्यो त नि म दुबई गएँ होइन, दुबईमा मलाई फसाएर पठाइयो आफ्नै साथीहरूद्वारा, दाईहरूद्वारा होइन। विजय दाईले अब मलाई फसाएर दुबई पठायो। अनि गएँ, अनि त्यहाँ अब रेस्टुरेन्टमा
त्यो नि होइन, एकछिन सरी, त्योभन्दा अगाडि मैले भन्छु भएको थियो के भने म ठ्याक्क नेपाल गएको थिएँ, अनि हाम्रो विजय सर, अनि ठ्याक्क विजय सरसँग फर्स्ट भेट भयो मेरो त्यो बेला होइन। म नेपाल जाँदा त्यो बेला फर्स्ट भेट भएको थियो क्या, हाम्रो पोखरामा छ क्या एउटा सर, विजय सर के अब अनि भेट भएपछि अनि यो म विजय सरै थिएँ। त्यही कुरामा चाहिँ अब अनि कुरा हुन्छ नि त, अब म त अब ठ्याक्क छुट्टी गएको फर्स्ट टाइम भेटेको मान्छेलाई होइन, अब को हो के हो भनेर चिनजान हुन्छ नि त।
ए अँ
अनि यस्तो यस्तो छुट्टी आएको यहाँ हुँ भन्ने कुरा भयो। अनि त्यहाँ गफ गफ गरियो, गफ गरिसकेपछि चाहिँ अनि के भयो भने अनि अब त्यहाँ हुन्छ नि त, अब किनभने म त अब छुट्टी गएको मान्छे, अब मलाई त के नै सिधै सिधै मेरो मुखबाट आउने भनेको त अनि अब तिमीहरू पनि जानुपर्छ हौ होइन, अब तिम्रो जा तिमीहरू पनि जानुपर्छ, बसेर हुन्न भन्ने कुरा भयो।
विदेश
अब म त हिँडेँ छुट्टी भ्याएर, म हिँडिसकेपछि अनि बल्ल यो ठ्याक्कै अनि त्यही त्यसको अलिकति समयपछि यिनीहरूको चाहिँ अब ल दुबई जाऊँ भन्ने कुराहरू भएर चाहिँ क्या, अनि त्यहाँपछिको कुरा हो क्या यसको चाहिँ।
भ्याइयो गयो।
म चाहिँ त्यतिखेर चाहिँ के भएको थियो भन्दाखेरि नेपालमै केही गर्छु भनेरै बसेको थिएँ म, किनभने मेरो त्योभन्दा अगाडि नै क्यानाडा पनि रिजेक्ट भएको, अस्ट्रेलिया पनि रिजेक्ट भएको।
ए अनि फ्रान्स थियो तिमीले?
होइन
होइन, फ्रान्स होइन, क्यानाडा एप्लाई गरेँ रिजेक्ट भयो, अस्ट्रेलिया गरेँ रिजेक्ट भयो, डिपेन्डेन्टमा गरेको, बिहा पनि गरेँ, डिभोर्स पनि भइसक्यो होइन।
फ्रान्स पछि। अँ अँ अँ
के भन्छ अरे त्यो चाहिँ डिपेन्डेन्टमा जानको लागि बिहा गरेको। अनि त्यसपछि दुबई गएँ, इन्टरभ्यू दिएँ, पास भइहाल्यो, विजय दाईहरू चाहिँ पास भएन। अनि मलाई के भन्यो भन्दाखेरि तिमी जाँदै गर, हामी जसै आइहाल्छु नि, तिम्रो घाँटीमा नि ट्याटु छ, पछि हामी जाने फेरि तिमी नआउने भयो भने झ्याउ हुन्छ भनेर म चाहिँ गएँ।
अँ अँ
म चाहिँ अब इन्टरभ्यू पास भएर अनि भिजा सिजा झऱ्यो, अनि म गएँ। अनि गएपछि अब त्यो विजय दाईहरूको भिजै लागेन होइन, इन्टरभ्यू नै पास भएन।
अँ
अनि दुबई गएर अब रेस्टुरेन्टमा काम गरेँ होइन, 12 घन्टा गर्थेँ, आउ जाउ गरेर 14 घन्टा हुन्थ्यो क्या।
अँ
बर्गर सर्गर बनाउने, एसएफसी साउदर्न फ्राइड चिकनमा काम गरेको।
अँ
अनि डेन्जर दुःख पाए जस्तो भयो। अब सुरुमै किचन फिल्डमा जाँदाखेरि त, किचनमा जाँदाखेरि त अब भाँडासाँडा हान्न पऱ्यो होइन, पोछा सोछा हान्नु
किचनमा जाँदा त्यहाँको बाहिरको तातो छुट्टै, भित्र तातो छुट्टै।
त्यो छुट्टै। अनि त्यसपछि भाँडासाँडा होइन, पोछा सोछा हान्ने, अनि चिकन काट्न पर्ने होइन, सबै गर्नुपर्ने, अनि दुःख पाएँ।
अँ
अनि मैले त्यहाँ चाहिँ के सोच्थेँ भन्दाखेरि आओस् न मात्रै विजय दाई पनि मैले यही कम्पनीमा आओस्, त्यतिखेर त म त सिनियर भइसक्छु, यस्तो पेलाउँछु भन्ने मैले सोच्थेँ। अब त्यो ठाउँमा म पुगेछु केटाहरू भनेर होइन। अनि खास त मलाई घरबाटै माल्टा एप्लाई गरेको, नजा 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 भन्दाखेरि पनि म अब त्यही विजय दाईहरूले गर्दाखेरि नै गएको, किनभने विजय दाई हामी भनेको डेन्जर हिँड्ने हो क्या, झुट्टी भएर हिँड्ने। अनि त्यसरी गएको मान्छे, अनि त्यसपछि दुःख पाएँ, 6 महिनामा आएँ। अनि त्यसपछि वर्क पर्मिट पनि आएको थियो म दुबई हुने बेलै। अनि त्यसपछि म नेपाल आएँ।
माल्टाको? अनि
नेपाल आएर ठ्याक्कै यो पनि छुट्टी आएको थियो। अनि ठ्याक्क भेटघाट भयो, भेटघाट भएपछि अनि नेपालमै बसेँ, भिएफएक्स सिएफएक्स गरेँ।
म नेपाल गएको थिएँ।
अनि त्यतिखेर नि माल्टामा खासै भिजा उस्तै थिएन के, भिजा ठ्याक्क दिएको थिएन के भनौँ न।
ए बिचमा।
अनि त्यतिखेर फेरि के कस्तो हो सक्सेस रेट थिएन 100% होइन।
100% सक्सेस रेट थिएन भन्नु।
अनि त्यतिखेर मेरो पहिला त्यो गाडी बेचेको 12 लाखमा 3 लाख रुपियाँ आएको थियो, 9 लाख रुपियाँ डुबेको थियो मेरो।
अँ अँ
त्यसले फेरि क्याफे खोलेर बसेको रहेछ।
अँ
अनि घरकोले चाहिँ अब त्यो मेसिन उठाइदिउँ भन्ने कुरा गर्यो।
ए।
अनि मेसिन उठाएपछि अनि हाम्रो घरको चाहिँ फेरि दुईवटा सटर खाली थियो, अनि त्यहीँ क्याफे गर्ने भनेर त्यो मेसिन सेसिन उठाएर अब त्यतै क्याफे गर्न पर्ला भन्यो। अनि ठ्याक्क ल पासपोर्ट आयो भन्यो होइन, ब्याङ्कले फोन हान्यो। अनि गएँ, गएको म चाहिँ फिक्स थिएन कि भिजा लाउँछ भनेर के। ठ्याक्कै गएँ, त्यही पनि कस्तो भएको भन न, सेकेन्ड फ्लोरमा होइन ब्याङ्क होइन, फर्स्ट फ्लोर ए त्यो तलपट्टि मुजी एउटा केटा रुँदै रहेछ, भिजा रिजेक्ट भएर क्या, त्यो पहिले खोलेर फेरि माथि गएको दुईटा केटी अनि त्यसपछि म त लाउनै होला नलाए पनि
रुँदै। भनेपछि के अरे फर्स्टमा चाहिँ एउटा केटा रुँदै, माथि दुईटा केटी रुँदै।
होइन, तल केटा रुँदै, सेकेन्डमा दुईटा केटी रुँदै क्या।
फर्स्ट।
अनि त्यसपछि अनि म चाहिँ लाउनै होला, अब नलाए पनि केही छैन होइन, जस अब मन खत्त भइहाल्छ। त्यही पनि सेकेन्ड अप्सन त थियो नि त, जस क्याफे खोल्ने नै सोचेको थिएँ कि, किनभने अहिले फेरि पोखरामा बार्बर सप र क्याफे एकदम हाइप लिएको होइन। अनि त्यो सोचेको थिएँ। अनि ठ्याक्कै यसले भनेको थियो, अनि पछाडिबाट हेर, पछाडितिर लाग्छ होस् भन्यो। अनि त्यो लिएर आएर घर आएँ। घर आएर अनि ठ्याक्क पछाडिबाट हेरेँ, सुरुचोटि हेर्दाखेरि चाहिँ देखिनँ होइन। अनि सेकेन्डचोटि फेरि पछाडिबाट एक एक पान्ना गर्दै गरेको ठ्याक्क भिजा लाएर रहेछ।
त्यो ठ्याक्क स्ट्याम्प।
तर म त्यस्तो एक्साइटेड चाहिँ भएको थिएन होइन, जस अब लायो यार, अब एक महिनामा गइन्छ भनेर म त्यो चाहिँ ढुक्क थिएँ। अनि त्यसपछि फ्लाइट स्लाइट पनि भयो होइन। अनि त्यसपछि यहाँ आएँ सुरुमा यो माल्टाको फेरि एयरपोर्टबाट मुजी माल्टा कस्तो देखिन्छ तिमीलाई पनि थाहा।
थाहा मलाई।
ए रन यहाँ त
त्यो उस जस्तो क्या खाडीमा चाहिँ खाडीको सेकेन्ड लेभलमा आयो जस्तो।
के त्यो खाडीमा त अब जस्तै बालुवा सालुवा देखिन्छ नि त, यहाँ चाहिँ फेरि मुजी त्यो हरियो होइन, त्यो जङ्गलतिर आए जस्तो
माथिबाट हेर्दा। त्यो उसको के त्यो के अरे रेगिस्तानको जङ्गल जस्तो आयो जस्तो के त्यस्तै।
मैले चाहिँ के सोच्थेँ भन्दाखेरि यहाँ चाहिँ मुजी काम चाहिँ उस होला के अरे त्यो पोर्चुगलतिर स्ट्रबेरी हो त्यस्तो त्यस्तै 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 एग्रिकल्चर टाइप्सको होला भन्ने सोचेको।
स्ट्रबेरी टिप्ने यो होला।
जस आएपछि दामी भयो, रमाइलो भयो होइन, दामी नै भयो क्या जस माल्टा। अनि आएकै एक दुई दिनमा फेरि सेन्ट जुलियन गएँ होइन। त्यसपछि ओहो दामी रहेछ त मुजी ठाउँ भन्ने भयो क्या। त्यसपछि आएँ अनि सुरुमा आएको अब त्यो एक महिना त कसैले नि काम पाउन्न होइन। अनि जस बायोमेट्रिक्स तर मैले चाहिँ पाएँ है, एक हप्तामै, एक हप्ता 10 दिन 15 दिनमै पाएँ होइन।
त्यो त हो। फेरि दुःख त फेरि मन थाहा तिमीलाई थाहा फेरि।
अनि त्यही सुरुमा आएर अब बेल्चा सेल्चा हाने, बेल्चा हान्यो
त्यो होइन कि त्योभन्दा सुरुको भन न, बेल्चा त छुट्टै कुरा भयो, फर्स्ट कुरा हाउसिङको कुरा न, हाउसिङको।
ए त्यो हाउजिङको त अब त्यो हाउजिङको बेला चाहिँ कस्तो हो भन्दाखेरि पैसा थिएन, चन्दु दाईसँग 25 रुपियाँ मागेँ। चन्दु दाईले चाहिँ मलाई त्यतिखेर हेरेको है, त्यतिखेर डेन्जर भोक लागेको, चन्दु दाई मुजी ठ्याक्क आयो रहेछ चन्दु दाई होइन, घर घर हेर्नलाई ठ्याक्क बुढोले नि भात नखाइकन ड्युटीबाट आयो रहेछ। अनि पिज्जा खान लाथेँ, अनि खामै भाइ पिज्जा भन्ने थियो, अनि मसँग पैसा पनि थिएन। अनि होइन दाइ भर्खरै भात खाएर आएको भने मैले। अनि त्यसपछि जस त्यहाँ भेटेपछि अनि चन्दु दाई हामी सबै फ्रेङ्क भयो होइन। जस त्यहाँ पुरानो घरमा त्यो नमस्ते नेपालको माथि बस्थेँ म। जस त्यसपछि अनि कामहरू भयो, जस इन्जोय भयो। पछि त अहिलेसम्म टिकिरहेको छु माल्टामा।
तर त्यो एउटा कुरा मिसिङ भयो है चाहिँ।
के?
फर्स्टमा तिम्रो हाम्रो भेट चाहिँ भेटमा चाहिँ तिमी म भन्छ तिमी हामीसँगै रुममा भयो, जतिजना रुममेट छन् सबजना रुममेटमा भएर तिमी थियौ कुनातिर बसेको थियौ, फोन चलाउँदै गेम खेल्दै या के समथिङ के समथिङ गर्थ्यौ।
ए हामी मिटिङ म पुल खेल्दै बसेको थिएँ, म पुल खेल्दै बसेको थिएँ, ऊ र खुम आयो, ऊ र खुम आयो होइन।
म र खुमायो, म सन्चो थिएँ त्यति बेला मलाई चाहिँ।
अनि सुन न, फर्स्ट भेटेँ कस्तो दोस्तको र मेरो कस्तो भएको भन्दाखेरि चाहिँ म गेम खेल्दै बसेको थिएँ, अनि दुईजना नेपाली आयो। अनि बोल्दै बोल्दैन यो मान्छे, को रहेछ यो मुजी भनेको त पुरै फेरि छेरपाटे लाएर आएर रहेछ, फेरि फुड पोइजन भएको थियो नि त।
मलाई चाहिँ म छेरपाटी भन्दा नि होइन, फुड पोइजन भएको थियो कि मलाई चाहिँ, फुड पोइजन भएर सेलाइन पानी चढाएर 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 म आएको मान्छे।
अँ त नि, आउने बित्तिकै मलाई चाहिँ कोहीसँग नबोलिकन टोइलेट कहाँ भनेर हग्न।
होइन होइन, त्यो पनि हो, तर चाहिँ मलाई भोमिट त्यो चाहिँ भोमिट आएको थियो किनकि म स्कुटीमा आएको थिएँ, हिँड्ने थिएन।
हो तिमीले अनि त्यो त नि के फर्स्ट दिनमै आएर जस्तै जे हो नि त्यो त नयाँ घर हो नि त, जस हामी बसेको त्यस फर्स्ट दिनमै आएर तिमीले हगेर हो कि भमिट गर, जस भमिट गरेर हामीलाई पनौती लाग्यो, 8 महिनामै सर्न पऱ्यौँ।
त्यो न नहगेर म भोमिट गर्नु गएको थिएँ, भोमिट लाग्यो। त्यस्तो त्यही हो कि कुरा, अब त्यही हो कुरा, पन्ध्र लाग्यो, पनौती लाग्यो, अनि त्यही ल कन्टिन्यू।
अनि त्यसपछि आएँ होइन। अनि जस कति मान्छेहरूले भन्छ तपाईँहरू अब माल्टै बस्ने कि होइन अरू ठाउँमा जाने यताउता सोध्छ नि त। तर म चाहिँ के भन्छु भन्दाखेरि म चाहिँ माल्टै बस्छु, किनभने मलाई कस्तो भन्दाखेरि एउटै ठाउँमा सेटल भएपछि एउटै ठाउँमा बसौँ भन्ने कुरा के। अब जस्तै अब नेपालमै हुँदाखेरि पनि कता गाउँ गाउँतिरबाट आउँछ नि त पोखरातिर काम गर्न होइन, यताउता गर्न आउँछ। अब जस्तै यो पढ्न जान्छु, यो गर्न जान्छु।
काठमाडौँ जान्छ, पढ्न जान्छ, काममा जान्छ।
म चाहिँ कस्तो भयो भन्दाखेरि माल्टामा, अब माल्टामा बसेपछि आफ्नै ठाउँ जस्तो आफ्नै गाउँ जस्तो लाग्न थाल्यो कि। अब जस्तै अब मैले कतिहरू देखेको छु नि त, अब पोखरामा अब वेटरहरू गर्नेहरूको खासै 10,000 हुन्छ बिचरा स्यालेरी, त्यसमा पनि रुम रेन्ट तिर्नु पऱ्यो, खानु पऱ्यो, गर्लफ्रेन्ड घुमाउन पऱ्यो, बाइक किन्यो भने पेट्रोल हाल्नु, त्यो हुनु पऱ्यो।
हुन्छ, अफकोर्स। तिर्न पऱ्यो, खाना पऱ्यो। कोही कोही त स्टुडेन्ट पढिरहेको हुन्छ, पढ्न आएको हुन्छ झन्।
तर त्यो हामीले अब आफ्नै पोखरामा चाहिँ प्लस पोइन्ट के हुन्थ्यो भन्दाखेरि भाडा तिर्न पर्थेन, खानालाई खर्च हुन्थेन, त्यो हो नि त प्लस पोइन्ट।
त्यो भयो।
मलाई चाहिँ अहिले एक्ज्याक्टली त्यही लाग्छ कि जस्तै अब यहाँ अब हुन त अरू ठाउँमा गएर पनि त्यही हो होइन, नयाँमा अब गाह्रै हुन्छ सेटल हुन।
त्यही हो।
जस मलाई चाहिँ यो आफ्नै गाउँठाउँ जस्तो लाग्यो, म चाहिँ जस सर्दिनै होला, म चाहिँ अब कति बस्छु माल्टै बस्छु होला। अब समय र परिस्थितिले अब मलाई कहाँ पुऱ्याउँछ, जस मैले चाहिँ सोचेको छैन कि म माल्टा छोडेर अर्को ठाउँ पनि जान्छु पनि सोचेको छैन। अनि मैले अर्को कुरा नि के सोचेको छैन भने तत्कालै म नेपाल पनि जान्छु भन्ने सोचेको छैन कि।
त्यो अस्ति भन्थ्यो, अस्ति हामी लाइभमा बस्दा भयो त, के अरे 12 घन्टा 14 घन्टा गर्दा पोर्चुगलमा 30 युरो कमाउँछु भन्छ।
अनि हो त्यो हेर त न।
म सक भयो कि म न लाइक 12 घन्टा 14 घन्टा गरेर पोर्चुगलमा 30 युरो कमाउँछु भन्छ। म सक भएँ, किनकि जुन मान्छेले भन्यो नि त्यो मान्छेले यहाँ माल्टामा काम गरेको थिएन, अलमोस्ट 9 युरो पर आवर कमाउँथ्यो कि, 9 युरो पर आवर कमाउँथ्यो।
अनि
काम चाहिँ बबाल थियो, जस्ट आफूलाई चाहिँ लाइक बिहान आयो ओपनिङ गऱ्यो, म चाहिँ क्लोजिङसम्म बस्छु त्यो थियो होइन। अनि पछि अनि ठ्याक्क त्यो थियो हिसाबले अब आफूलाई चाहिँ मलाई अब मैले यति काम गरेँ, मलाई चाहिँ ठिक छ, मलाई भोलि पनि काम गर्नुपर्छ, म जान्छु भन्ने पाइयो त नि थियो। तर आफूलाई चाहिँ बिहान ओपनिङदेखि क्लोजिङसम्म बस्छु भन्ने पाइएको थियो। जब पोर्चुगल गयो नि लाइक भन्छ यार 12 घन्टा 14 घन्टा गर्छु म त 30 युरो कमाउँछु भने म त अचम्म परेँ, आइ यो के हो यार, यो त नेपाल सिस्टम भयो।
त्यही त अब फेरि यस्तो हो कि यहाँबाट पोर्चुगल गइसकेपछि के हुन्छ भन्दाखेरि अब तिम्रो चिन्ने के बुझेर जान्न होइन, सिर्फ तिनीहरू के भिजन लिएर जान्छ भन्दाखेरि कार्ड बनाउँछु, फ्युचर हेर्छु भनेर जान्छ नि त। तर त्यहाँ गएर कति दुःख छ मैले भन्ने कुरा थाहा छैन तिनीहरूलाई।
थाहै हुन्न, थाहै छैन।
त्यो एकदम त्यो बुझेर जानुपर्छ कि। अब जस्तै भन्यो नि त, उसले भन्यो यति घन्टामा म चाहिँ 30 युरो जम्मा कमाउँछु भन्यो नि त। अब उसलाई घरको न घाटको जस्तो भयो कि। अब म ब्याक टु माल्टा आउन नि मिल्दैन, कार्ड छैन होइन, हो त्यस्तो भयो क्या।
अफकोर्स। छैन, काम छैन, कार्ड छैन।
त्यो भएर चाहिँ एकदम सोचेर एकदम आफ्नो त्यो म चाहिँ माल्टा नराम्रो पनि भन्दिनँ है अहिले झन्, किनभने वर्ष वर्षमा फेरि गभर्मेन्टले पनि बढाइरहेको छ नि त पैसा होइन।
अफकोर्स 50 सेन्ट या समथिङ बढिरहेको छ।
अहिले फेरि हाम्रो काममा फेरि प्लस पोइन्ट के गरिदियो भन्दाखेरि दिनको 5 रुपियाँ दिने होइन, प्लस खाजा पनि
त्यो पास चाहिँ क्यास दिन्छ कि जस्ट आफ्टर स्यालेरीमा आउँछ भनेपछि चाहिँ के अरे भनेपछि
होइन, तिम्रो स्यालेरीमा आउँछ, जो स्यालेरीमा आउँछ तिम्रो त्यो 5 प्लस खाजा प्लस सुन न प्लस 100 रुपियाँ मन्थली बढाइदिएको क्या गभर्मेन्टले।
भनेपछि 5 into 30
5 into 30 भन्दा पनि अब मेरो मन्थली
त्यो भयो, लाइक 50 50 150 भइहाल्यो।
डे इन डे आउट हुन्छ नि त लौडे,
डे इन डे आउट हुन्छ नि त।
ए त्यो चाहिएन, जस्ट आफ्नो जति काम गर्यो त्यो त्यसको 5
जस्तै
त्यसको आयो त 12 घन्टाको गर्नु पऱ्यो क्या मान्छेले।
जस तिमीले जस 10 घन्टा प्लस हुनु पऱ्यो क्या तिम्रो काम, किनभने मेरो त डे इन डे आउट हुन्छ नि त।
ए ओके। त्यो त हो।
मेरो जस महिनामा 14-15 दिन काम हुन्छ, जस 15 दिनको चाहिँ मलाई 5-5 प्लस खाजा आयो, प्लस 100 रुपियाँ चाहिँ त्यो बेसिकमै बढ्यो क्या।
ए होइन, त्यो राम्रो त हो, राम्रो
त्यस्तो जस गभर्मेन्टले राम्रो
तिमीहरू
हो।
गर्छ।
यस्तो कुरा सुन, तिमीहरूले तिम्रो मैले कुरा सुने होइन, तिम्रो अलि हुने नहुने धेरै नि बोलिस जस्तो लाग्यो मलाई।
ल।
दायाँ बायाँ तिमीहरूले अहिले यो पोर्चुगल यस्तो उस्तो त्यो भन्ने केही तिमीहरू त्यो खालको अवस्थामा पुगेको छैनस् क्या केटाहरू
त्यो छैन।
होइन। मान्छेले त मुजी बरु मलाई चाहिँ कति प्रश्न गर्छन् त्यस्तो, म यत्रो वर्ष भयो नि त, यत्रो वर्ष भयो गएको भए पासपोर्ट आउँथ्यो भन्छ कसैले होइन, के भन्छ।
ए त्यो त हो।
त्यही हो कि मैले अस्ति नै पनि भनिसकेँ त, पासपोर्ट आएर पनि चिक्ने पासपोर्ट गोजीमा राखेर पालिने होइन, कोही केही होइन, भ्यान्चोद कमाउन जानै पर्ने हुन्छ क्या लास्टमा आएर होइन। इन्डिङ त कमाउनै पर्ने, पैसाले नै त चल्नु पऱ्यो, भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो, अनि त्यो चाहियो नि त।
सब गर्नु पऱ्यो, अलमोस्ट सब गर्नु पऱ्यो।
अनि जसै त्यो भयो भने भएको भएर नि त्यही भएर पनि मैले कसैलाई पनि अब जस्तै यो आयो होइन, यो आउन पाए पनि यसले अब म सुरु सुरुमै कि म पोर्चुगल जान्छु, मेरो यो मान्छे छ त्यहाँ, पोर्चुगल मलाई ढुक्क हुन्छ भनेर आऊ भनेर हिँडेको भए हिँडेको हुन्थ्यो। तर एक वर्ष कटिसकेपछि चाहिँ नहिँड केटा, यसले
हुन्थ्यो।
अँ, त्यही हो।
मलाई सोधेको चाहिँ नहिँडै भन्ने नै हुन्थ्यो क्या मेरो सल्लाह। किनभने कटाइसक्यो एक वर्ष त कटाइसकेपछि त त्यो वर्षको अर्को वर्ष अर्को वर्ष त यहाँ कटाउनु गाह्रो हुँदैन क्या। म पनि सुरुमा आउने बेला
अँ
त मनमा के लिएर आएको थिएँ भने नेपालतिर आफ्नो टोलको केटाहरू कोही विदेश गएन मान्छे, मेरो उमेरको क्या कोही गएन, साथीभाइहरूसँग डुल्दा डुल्दै आइयो म त होइन।
अँ अँ अँ
के अरे वर्ष डेढ वर्षमा त माथि नेपाल गइहाल्यो माथि भन्नु आउँथ्यो मलाई।
अँ
सुरुचोटि मलाई नेपाल जानु माथि कति 2.5 वर्ष लाग्यो क्या, 1.5 वर्षसम्म जान्छु भनेर आएको म यहाँ होइन, 1.5 वर्षमा आउँछु म भनेर गएको घरबाट
अँ अँ
तर 4 वर्षपछि फर्स्ट छुट्टी गएको थिएँ।
नै 3.5 सुरुमा 3.5 वर्ष लाग्यो मलाई घर जान, किनभने मनै नलाग्यो कि यहाँ बित्यो नि,
3.5।
अँ
यहाँ जुन तरिकाको हस्तो बित्यो नि यो साथीभाइहरूसँग भेट भयो। मेरो त साथीभाइहरू कस्तो भने मेरो त कस्तो भयो भने मेरो उमेरको साथीभाइहरू भेट हुन मुस्किलै हुन्थ्यो। अब अहिले त बरु ठिक हुन्छ, मुझे 20-21 को आयो भने पनि त्यस्तै उमेरका छन् अहिले त माल्टामा। होइन, म आउनु बेला 19-20 वर्षको उमेरमा आउनु बेला को हुन्छ 19-20 वर्षको, सबै म्यारिडमा दुनियाँ कतार 10 वर्ष खाएका, मुझे दुवै 15 वर्ष खाएकाहरू आउने यहाँ, त्यस्तोहरू थिए।
हो।
त्यस्तोहरूसँग बस्न पऱ्यो। अब सानोमै एक्सपिरियन्समा कममै होइन।
अँ अँ
अब रक्सी भन्दा नि अब रक्सी नि कस्तो हुने होइन, अब उहाँ खाएको रक्सीको स्टाइल अब साथीभाइको गफगाफमा होइन, यहाँ यताउता क्लब स्लब जाँदा खाएको रक्सी र यहाँ अब यसरी घरमा बसेर खाने रक्सी फरक हुन जान्छ, त्यसले फेरि छुट्टै हान्छ नि त त्यसले त। अनि त्यो बेला त बुढोहरूको कुरा सुन्यो होइन, अब जति हुन्छ सिक्यो आफ्नो, उनीहरूले जे भन्छ अब उनीहरूले यो गलत हो भने गलतै हो
आफ्नो घरको कुरा
गलतै हो भन्न पर्यो।
भन्ने लाग्ने आफैलाई नि होइन, किन थाहै छैन केही पनि, किन थिएन नि त कोही नेपाली त्यसरी भन्ने।
अँ त्यो त्यति बेला त
अहिले त बरु एटलिस्ट मैले कोही न कोही त भेट हुन्छ नि त। अहिले त बरु के हो, कसै न कसैको दाइ भाइ भइसकेपछि नै मान्छे आउने छ नि त अहिले त।
अँ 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 त्यो
पहिला त कोही पनि थिएन नि त त्यसरी दाइ भाइ भए मात्रै आउने भन्ने थिएन नि त। हामी आउँदा त त्यस्तो थिएन। लानु त्यो बेला अब हामी सब आफ्नो तालमा हुने के हुने, नेपाली थोपडाइ देखिन गाह्रो हुने, प्रोग्राम पनि केही झाँटबार केही प्रोग्राम हुँदैन थियो यहाँ, केही थिएन क्या।
अँ त्यो त हुन्छ।
प्राय कसैलाई पनि थाहै थिएन नि माल्टा भन्ने पनि छ भन्ने कुरा।
अनि त्यस्तो केही पनि थिएन क्या।
मलाई थाहा थिएन,
अनि
होइन, मलाई होइन, म आएँ बिचमा होइन, उसले भन्यो नि ऊ आएको चाहिँ अब 7 वर्ष होइन, 7 9 भएन होइन, म लगभग उसको चाहिँ 4.5 इयर पछि आएन, त्यही भन न 4 इयर पछि आयो भनौँ न।
सिर्फ मलाई थाहा थिएन।
त्यति बेला मैले ठ्याक्क मेरो कानमा के हुन्थ्यो भन्दा, मलाई के भन्थ्यो भन्दा पहिला पहिला मान्छे के अरे नेपाली भेट्दा नमस्ते कहाँबाट आएको, आउनु न भात खान होइन, त्यो हुन्थ्यो अरे क्या, हो कि होइन? भेट्दा के त्यो न त्यो नेपाली देख्ने बित्तिकै बोल्न होइन, झुकेर देख्यो भने पनि बोल्दा के बोल्दा नेपाली कहाँबाट आएको,
ना नेपाल देख्थेन क्या म त यस्तो फेरि झुक्केर देखेको, कसरी देखेको भन नि नेपाली कुलेज के तिमीहरूलाई थाहा
अँ अँ थाहा त्यो त्यहाँ त
रेड बुल रहेछ।
अब म सानजुवान बस्ने
अँ
अनि अब कुलेज आएर अनि बिर्गाएर जानु भन्ने कम्पनी कुलेज आयो होइन।
अँ
सुरुमा त कुलेज त नगर्ने त्यो बोटै बोट राख्ने हुन्थ्यो नि त, अब डेन्जरै लाग्ने त्यो ठाउँ।
भोट अन्त पार्क अँ
अनि उतापट्टि कुलेजको यता बिर्गाएर जाने बस चढ्ने ठाउँमा त माथि मान्छेको डेन्जरै भिड हुने।
त्यहाँ त ए बेलुका जाने यता उसमा।
फर्स्ट टाइममा सानजुवानबाट झरेर जाँदै थियो क्या, त्यो दिनमा साइन हान्नु थियो क्या, कन्ट्र्याक्ट के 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 साइन हान्नु बोलाएको थियो र गएको थियो कम्पनी, हामी जानु थियो। त्यही दिनमा यो के अरे पुलिसले डिटेन्सनको पुलिसले चेक गरिदियो।
ए अँ
मेरो चाहिँ के भयो भन्दाखेरि ब्लु पेपर लिएर आएको थिएँ म पहिले, के बायोमेट्रिक भएको थियो मेरो, ब्लु पेपर दिन जानु लागेको थिएँ कि कम्पनी।
अँ अँ
मलाई त नियम थाहा थिएन, कसैले पनि भनेन कि यहाँ अब चेक भनेको यस्तोको लागि हुन्छ, ब्लु पेपर देखाउनु पर्छ भनेर भनेन कसैले। मलाई सिधै पुलिसले रोकेर अनि यस्तो डिटेन्सनको रोकेर अनि कहाँ जानु लाग्यो भन्यो। अनि मैले म बिर्गाएर जानु लागेको कम्पनी भने। किन भन्यो, मैले चाहिँ नि के अरे डकुमेन्टेसनको लागि बोलाएको, त्यही भएर जानु लागेको भने।
अँ
अनि तेरो डकुमेन्ट देखा भन्यो त पासपोर्ट दिएँ पहिला त, पासपोर्ट त इम्पोर्टेन्ट हुने भयो नि भन्ने लाग्यो नि त मलाई त।
अँ ए अँ अँ अँ
पासपोर्ट दिएँ भिजावाला हेऱ्यो, अनि तँको यति भइसक्यो रहेछ, त्यो भिजा लगाएको ड्युरेसनले त थाहा पाउँछ नि त उनीहरूले त, अब यत्रो भइसकेको छ भने
भिजाला ए अँ अँ थाहा पाएँ। अँ
तेरो के छ खै भन्यो। अनि मैले त नि सुरुमा त देखाइनँ क्या ब्लु पेपर, म छ भन्ने पनि ख्याल भएन क्या, त्यो इम्पोर्टेन्ट रहेछ ब्लु पेपर यहाँ भन्ने पनि थाहा थिएन क्या मलाई त्यस्तो।
ए ए अँ अँ त्यो बेला
म त ब्लु पेपर दियो, त्यो भनेको कस्तो लाग्यो मलाई, कार्ड आउनुभन्दा अगाडि एउटा हुन्छ नि त्यो के अरे त्यो इक्जाम्पल त्यो के अरे अब त्यहाँ लेखेको हुन्छ नि त, 250 काट्यो, 300 काट्यो, 250 काट्यो थियो नि त।
यस्तो पेपर। ए अँ त्यहाँ लेख्छ। अँ
मलाई त लाग्यो त्यो बिलको रसिद टाइप्स नै सोच्ने भयो होइन, त्यही दिमागमा गयो म त। कसैले पनि भन्दाखेरि मलाई त के अरे मैले त्यहाँदेखि झोला खोलेँ, झोला खोल्दा मसँग यो पनि छ भन्नु ब्लु पेपर देखाएँ।
अँ
ब्लु पेपर हेऱ्यो, ब्लु पेपर हेरेपछि चाहिँ मलाई त्यसले के भनेको भने त्यो बेला फर्स्ट टाइम के भनेको मलाई यसरी, this time you win, यही भनेको त्यसले मलाई सिधै भनेको, this time you win, next time if you give me your passport, you not your company, you Nepal भनेका मलाई त्यो बेला सिधै।
ए
मलाई थाहा थिएन नि, मैले नि वाइ भनेको त अनि suppose when we ask for your document you need to show your blue paper
blue paper
blue paper.
or your ID card भन्यो।
अँ
मैले त me I don't know, me I new here भने मैले त होइन, मैले त त्यही भनेको नयाँ छ मान्छे कसैले केही भनेकै छैन, थाहै छैन, मी I new भनेको।
अँ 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 थाहै छैन अब।
अनि त्यसले yes yes that's why you win today because you show me your blue paper भनेको।
A blue paper.
त्यसले ब्लु पेपर नदिएको है मलाई, त्यसले समात्न लागिसकेको थियो कि।
अँ
झ्यापझुप हुन्छ नि त यहाँ फेरि।
ए
यहाँ फेरि अब मैले साटो समात्ने हिँडिहाल्ने हुन्छ, मोबाइल सोबाइल चलाउनु दिँदैन नि त, आफूलाई थाहा हुँदैन आइडिया।
अँ पाइन्न, त्यो थाहा हुन्न।
त्यस्तो अब सुरुमै म त सुरुमै त्यो बेला नेपाली केही पनि थिएन क्या त्यहाँ, केही नै नै क्या, नेपाली नै थोपडै देख्थेन त क्या मैले।
ए झन् साँच्चैको विन नै भएछ भने अँ त्यो सोचमा यता नै।
त्यो केही अब हामीसँगै गएकाहरू थियो सबै, उनीहरूलाई पनि छुट्टा छुट्टै अब त्यहाँ सट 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 कुना कुना लैहाल्यो क्या, केही नै थिएन नि, कुना कुना लैहाल्यो क्या।
अँ अँ त्यसमा त न्युज पनि थिएन राम्रोसँग, अब थाहै भएन।
अब त्यो बेला हामीलाई थाहा थिएन नि त यसरी डिटेन्सन आउँछ आउँछ भन्ने थाहा थिएन।
अँ
अहिले त थाहा हुन्छ नि त, बरु ल डिटेन्सन यहाँ हेर्छ, यहाँ हेर्छ, त्यहाँ हेर्छ।
अहिले त न्युजमा टिसिएनको पेट छुट्टै छ, माल्टा उसको छुट्टै छ।
अहिले मान्छे धेरै भएर, त्यो बेला मान्छे कम थियो, त्यही भएर मान्छेलाई त्यति मतलब लाग्दैन थियो को विदेशी आयो भनेर।
अँ
अब अहिले मान्छे धेरै छ, त्यही भएर
अँ
अहिले त
कतिजना आयो भनेर मतलब लाग्छ नि त, पहिला मतलब राख्दैन थियो नि त त्यो बेला त।
अहिले त कसम भनेको होइन, इङ्ग्लिसै बोल्न पर्दैन के, जहाँ गए पनि नेपाली यार।
होइन छोड न, होइन नै
अब त्यस्तो छ अहिले त दोकानै खुल्यो। पहिला जुन अहिले नमस्तेहरू होइन, यो अहिले जुनहरू छ नि, यो नमस्तेमा अहिले जुन नमस्ते खोलेर बसेको छ नि, यो नमस्तेहरूले नमस्ते इन्डियामा किन्थ्यो पहिला सामान, त्यस्तो थियो त्यो बेला, केही नमस्ते
नमस्ते यताको उसहरू। अँ अँ
ए
थिएन यहाँ। अनि
होइन त्यो कुरा होइन कि अहिले होइन मान्छेसम्म यतिसम्म भइसकेको छ होइन, न्युज सबलाई होइन कुन देशको के भइरह कहाँ के भयो सब थाहा। अहिले जुन ट्रम्पले चाहिँ भेनेजुला हान्यो होइन भन्नै पर्ने कि जब मैले जस्ट गफ गर्न मलाई भन्दा मैले भन्छु bro you see the news the Trump evaluate होइन थाहा छ होइन yes yes I know भनेर न भन्नै पर्ने कुरा गर्नै पर्ने कि जस्ट न्युजको कुरा गऱ्यो भने चाहे जोसुकै नबोलेको मान्छे कहिले नबोलेको मान्छे यति कुरा गरेपछि त्यो मान्छे बोल्न आउँछ कि भनेको कस्तो भइसक्यो न्युज सबले पढ्दैछ अनि बुझ्यो कि अबको पालि चाहिँ
Yeah, of course, Alma Dhoni. त्यहाँ फ्रेङ्क भइसक्यो।
न्युज पढ्दो रहेछ अहिले क्या,
न्युज
टिकटक के, सोसल मिडिया के।
न्युजले होइन यस्तो हुन्छ क्या, त्यो न्युज पढ्ने भएर होइन त्यो थाहा पाउने।
अँ
त्यो त तिमीले अहिले भनेको त मैले त्यो युएस र यो भेनेजुला हान्यो भनेको त्यो त पोलिटिक्समा गयो मान्छेले।
अँ
पोलिटिक्स त अहिले लामो, तिमी देश बाहिर छौ अहिले, तिमीलाई अहिले मतलब छ नि त, मैले के अरे बालेनले जितोस् केपी ओली, किनभने तिमी यहाँ भएर हो, फेरि तिमी मुजी बुटोल हुनुपर्छ, तिमी एमालेको भोज खान जान्छौ त्यहाँ फेरि, त्यस्तो हो क्या।
अँ अँ अनि म गएको एकचोटि, म गएको
गएको मलाई थाहा भने त त्यही भएर अनुहारले थाहा पाउँछ त को, अनि अनुहारले थाहा पाइन्छ कि को कति भुक्कड छ भनेर।
एकचोटि गएको, फर्स्ट टाइम म जब होसमा आएन न एकचोटि गएको त्यो बेला। अँ
त्यही भएर त्यस्तो हो। मैले अहिले यहाँ आयो नि हामी, हामीलाई
अँ अँ अँ
अनुहार देखाइदेऊ न, अनुहार
अहिले हामीलाई देशको चिन्ता लाग्छ, फक्कडको
अँ अनि त अब अहिले किन किन
चिन्ता लाग्छ, त्यस्तो त्यसै लाग्छ क्या हामीलाई।
त्यसै। अनि तर मुझे हामी नेपालमै गएर त्यो बसिन्छ भन्ने त छैन।
बसेको भए नै हामी नेपाली हुन्थ्यो भने फेरि यो स्टाइलले सोचिन्थेन होला
अँ
अँ
फेरि, तर हामी यहाँ छौँ, त्यही भएर यस्तो हुँदो रहेछ भन्छ नि मान्छेले, के अरे
अँ
भइन्जेल
नजिक हुँदासम्म मान्छेको भ्यालु हुँदैन, अलिकति टाढा पुगिसकेपछि अलिकति उस
थाहा हुन्छ मन
त्यही त नि,
हुन्छ भन्ने जस्तो हुन्छ नि त्यो हरेक कुरामा।
आफ्नो
त्यही भएर पनि हामीलाई
मान्छे मरेर गइसकेपछि बिचरा यस्तो थियो टाइप्सको।
अँ भने
अब हामीलाई नेपाली हुँदा कस्तो थियो भने आफू हिँडेकै थियो, आफूले खाइएकै थियो, त्यही भएको भएर नि राजनीति के हो, देश बन्यो कि नै के हो, बन्नुको मतलब भनेको रोड त अब इक्जाम्पल हामीलाई त पोखराको रोड चिल्लै थियो है भनेकै छ जस्तो लाग्थ्यो।
खाइरहेको थियो। अँ अँ हिँड्ने ठाउँमा भइरहेको छ, मुस्ताङ गइरहेको अफरोड भनेछ हिँडेर।
त्यस्तो के अब सुन न, सुन न, अहिले अब पहिला त मुझे लौडा लसुन रोड सोड मुझे खल्ली बल्ली टाइप्सको थियो नि त। तर हामी अहिले मुझे विदेश भएपछि के जसमा चाहिँ नेपाल जाँदाखेरि चाहिँ चेन्जेस होस् है, रोड
अँ
अँ अँ
चाहिँ त्यही नहोस्, धुलो नउडोस् टाइप्सको के त्यो हुने के, त्यो चाहिँ विदेश आएपछि चाहिँ फिल हुने रहेछ।
होइन कि म एउटा भन्छु चाहिँ सुरुमा होइन भन्थेन मुस्ताङ अफरोड छ पुरै होइन, अनि पछि जब के अरे म चाहिँ अस्ति म बुटोल गएँ म होइन नेपाल गएँ नि अस्ति होइन, अस्ति नेपाल गएँ नि, अनि मलाई भन्छ मेरो मामा भन्छ के म त मुस्ताङ स्कुटीमा गइरहन्थ्यो। म सोच्न आएँ क्या मुस्ताङ त अफरोड थियो स्कुटीमा गयो भन्छ।
हामी गएको त, हामी गएको हो के त्यो जमानाको कुरा छोड न।
अनि पछि स्कुटीमा होइन पछि पहिला पहिला त्यो पहिला नै हुन्थ्यो, सुन गयो भने सुन्थेन।
अहिले के अस्ति 1 वर्ष 1.5 वर्ष अगाडि कुरा हामी गएको मुजी।
होइन, त्यो त थाहा, त्यो मामा त धेरै भयो गएको 2 वर्ष म यहाँ माल्डा के अरे नेपाल।
ए लामो, त्यही त भनेको त नि, 2 वर्ष अगाडि पुग्यो त कहानी भयो। हामी त हामी पुगेर आएको क्या अस्ति।
आजभन्दा 7-8 वर्ष अगाडि त मुजी एलेक्स मोटेले होइन 4 लडको स्कुटर लिएर मुक्तिनाथ पुग्यो, 4 लडको।
अनि डिओको 4 लट लिएर मुक्तिनाथ पुगेको त
त्यही त सुनेन, त्यो सुनेन। मान्छे यसो दिमागमा आयो कि मुस्ताङ त मान्छे अफरोड पुरै गयो। त्यति बेला त रड्ने केही थाहा थिएन, पोलिटिक्स के हो के गर्छ। अब त नेता भने के लाग्थ्यो भन्दा नेता हो, कुर्सीमा बस्छ, सक्यो के, यसले के गर्छ, यसको काम के हो के थाहा छैन त्यो लाग्थ्यो।
त्यो अब मलाई त
थाहा छैन भन्दा नि त्यो जान्न खोजिन्थेन क्या त्यो बेला चाहिँ, मतलब लाग्दैन।
त्यो केही लाग्थेन कि अब।
त्यही त अघि भने त नि, मतलब किन राख्थेन भने माथि बेलुका भात पाइराखेको थियौ, सुतिराखेकै थियौ, खाइराखेकै थियौ, हिँडिराखेको थियौ, त्यही भएर लाग्दैन थियो त नि।
खाइरहेको थिएँ।
अहिले यहाँ आइसकेपछि किन लाग्छ भने त्यो मात्रै नरहेछ लाइफ।
लाइफ भन्छ।
किनभने अहिले तिमीले अब यहाँ आएर काम गर्न परेछ, आफूले कमाएको पैसाले मुजी आफूले खाइ खाइ फेरि घर पनि खुलाउन सक्न परेको छ, त्यो छ।
कमाउन परेछ।
अब पहिला तिमीले त्यहाँ कमाउनु पर्ने यहाँ लाग्दैन थियो, किनभने त्यहाँ पालिन्थ्यो जसरी नि पालिन्थ्यो, जसरी नि पालिन्थ्यो नेपालमा।
पाल्नु थियो।
त्यो भएको। तर अहिले चाहिँ कस्तो लाग्छ, यो मात्रै नरहेछ लाइफ, यत्तिकै कमाउनु थियो अन्त नेपालमै सही तरिकाको कमाउनु पाए त बेलुका गएर आफ्नै घर परिवारसँग बसेर खान पाइन्थ्यो, बेलुका साथीभाइहरूसँग एकछिन गफ गाफ गरेर घर जान पाइन्थ्यो।
लाइफ यो मात्रै रहेछ।
त्यसले गर्दा चाहिँ अलिकति जिज्ञासा हुने हो क्या मान्छेलाई चाहिँ, माथि हाम्रो पनि देश बनिदिए त यस्तो सानो सानो देशहरू बनेको माथि हाम्रो देशमा त यत्रो ठुलो छ, के छैन यार जस्तो लाग्छ नि त हामीलाई। हामीलाई आउँछ नि त त्यही। अहिले हामी नै जाने बेला पनि माथि त्यही मुस्ताङ 3 चोटि गयो भने 3 चोटि खतरा लाग्छ कि त्यही ठाउँ हामीलाई, त्यस्तो छ त्यो ठाउँ हामीलाई।
लाग्छ।
किनभने यहाँ त्यो ठाउँहरू देखिन्न नि त यता कहीँ पनि, त्यो ठाउँ त्यो मुस्ताङ जस्तो ठाउँ यहाँ कहाँ हुन्छ, हुँदै हुन्न नि त्यस्तो ठाउँ त, हो कि ल?
हो।
त्यो भएर हो क्या। त्यहाँबाट मान्छे अलिकति टाढा भइसकेपछि चाहिँ त्यही सानो सानो कुराहरूले नहान्ने कुराहरूले दिमागमा स्ट्राइक हानेर अनि त्यही कुराहरू चाहिँ बल्झेर आउँदा अनि मन पर्दै जाने अनि चासो हुने। जस्तो अब के अरे इक्जाम्पल अब पोखराको मेयरको हुने होला, त यो बनाइदिने हो कि होइन त्यो हुने। अब तिमीलाई बुटोलको मेरो एरियाको मेयर चाहिँ यो भयो हुन्थ्यो होइन, त्यो को भयो होला, ए यो त खत्तम हो भन्ने बल्ल इच्छा लाग्छ क्या। पहिला पहिला चाहिँ अब त्यो मतलबै हुँदैन थियो, अब यो मेयर यो मेयर भन्ने अब त्यो जब त्यो काठमाडौँमा बालेन शाहले जित्यो, बालेन शाहले जितिसकेपछि आई मेयर भनेको यत्तिको चाहिँ हुँदो रहेछ हो पावर भन्ने चाहिँ बल्ल बालेन शाहको त्यो हेरी थाहा पाएको नि त सबैले।
केही लाग्थेन, खाइ थिएन।
त्योभन्दा अगाडि म्याक्सिमम् थाहै पाउँदैन त।
ले पहिला त के हुन्थ्यो जस्तो भन्छ
नहुनु अब एन्डिङ गर।
जस हेरेँ होइन, यो मान्छे चिनेको मैले जस्ट चिनेको मात्रै थियो कि यसलाई, ए मेरो घर आउँछ खान्छ या यताउता देखिरहेको यो मान्छे चाहिँ हुनुपर्छ जस्तो लाग्थ्यो। पछि टक्कमा चाहिँ कुन मान्छेले गरे त्यो थाहा छैन, कुरा थाहा छैन, कुरा थाहा छैन।
त्यस्तो बोलिदियो हुन्छ क्या लम्बु
जस के कुरा भयो भने यो मान्छे चिनेको मैले यसलाई दिनुपर्छ भोट जस्तो भइरहेको त्यहाँ कुरा फेरि
दोष नै ल एट the end म चाहिँ के भन्छु भन्दाखेरि भोट हाम्रोलाई भन्दा नि राम्रोलाई दिनु,
दिम है सबले।
राम्रो।
यति भन्दै आजको एपिसोड चाहिँ हामी यहीँ एन्डिङ गर्छौँ होइन।
सब।
च्याउ।
ल गाइस एउटा पोज। ल।